सबै साथीहरूलाई नमस्कार। अब सबै साथीहरूलाई नमस्कार। म आज चाहिँ यहाँहरूसँग म वैदेशिक रोजगारी र विप्रेषणको विषय छलफल गर्नेछु। विशेष गरेर म यसको सैद्धान्तिक पक्ष भन्दा पनि अब यसलाई अलिकति हामी प्र्याक्टिकल वेमा व्यवहारिक इस्युहरूमा प्रवेश गर्छौँ। सन् 1816को सुगौली सन्धि पश्चात चाहिँ हाम्रो ब्रिटिस इस्ट इन्डिया सरकारले गोर्खा भर्ती केन्द्र स्थापना गरेपछि नेपालीहरू फर्मल्ली भनौँ न आधिकारिक रूपमा चाहिँ वैदेशिक रोजगारी सुरु भएको मानिन्छ। त्योभन्दा अगाडि चाहिँ चिनको पनि विशेष गरेर तिब्बत क्षेत्र र बढी जसो भारतमा अनौपचारिक रूपमा चाहिँ श्रममा जाने होइन, रोजगारीमा जाने गरेको त धेरै अगाडिदेखि हो। हामी नेपालको इतिहास सुरु भएदेखि नै त्यस्ता चाहिँ उदाहरण र चर्चाहरू भेटिन्छ। अब यो चाहिँ आधिकारिक रूपमा चाहिँ सुगौली सन्धि पश्चात जुन सन्धि भयो ब्रिटिस इस्ट इन्डिया सरकारसँग, आजभन्दा बेलायत सरकारसँग, त्यसपछि चाहिँ उनीहरूले अब हामीले त्यो हाम्रा चाहिँ युवाहरूले देखाएको युद्धमा देखाएको शौर्य कलाबाट प्रभावित भएर अब चाहिँ ब्रिटिस चाहिँ सरकारले यहाँका युवाहरूलाई चाहिँ आफ्नो सेनामा भर्ती गराउन थाल्यो, त्यो भर्ती केन्द्रहरू खोल्यो। त्यसपछि चाहिँ वैदेशिक रोजगारी सुरु भएको देखिन्छ। 2046 सालको राजनीतिक परिवर्तन र विश्वव्यापीकरण र उदारीकरणको जब नीति लिइयो त्यसपछि हामीले सबै भनौँ न अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय श्रमहरूमा हामीले पनि खोल्यौँ, ओपन भयौँ भने त्यसको एक्सेस पनि पायौँ, अन्तर्राष्ट्रिय बजारको एक्सेस पनि पायौँ। अब अन्तर्राष्ट्रिय बजारको एक्सेस पाएर गर्नुपर्ने निर्यात थियो, तर हामीले श्रम निर्यात गऱ्यौँ होइन, वस्तु सेवा निर्यात गर्न सकेनौँ, श्रम निर्यात गऱ्यौँ, जसले गर्दा ठुलो सङ्ख्यामा युवाहरू बाहिर जाने चाहिँ ट्रेन्ड चल्यो। हरेक वर्ष 5 लाखभन्दा बढी युवा श्रम बजारमा आउने अनुमान गरिन्छ। यो अनुमान पनि अलि सुगमताको दृष्टिकोणले गरिएको अनुमान छ होइन। जतिले एसएलसी पास भए त्यही सङ्ख्यालाई चाहिँ हामी यो श्रम बजारमा आएको सङ्ख्या भनेर भन्छौँ। अब त्यसलाई श्रम बजारमा आएको सङ्ख्या भन्ने हामीलाई अब सुगमताको दृष्टिकोणले त त्यही ठिक हो होला, तर एसएलसी पास गरेको बच्चा जागिर खोज्न हिँडेको वा चाहिँ काम खोज्न हिँडेको वा चाहिँ श्रम गर्नलाई तयार भएको भनेर हामीले अर्थ लगाएका छौँ होइन। साँच्चीकै चाहिँ हामीले बजारमा जागिर खोज्ने वा चाहिँ श्रमको लागि तयार भएको जनशक्ति कुन हो भनेर हामीले प्रक्षेपण पनि गरेका छैनौँ। हामीसँग यति लामो समय भयो राष्ट्रिय जनशक्ति योजना वा चाहिँ छैन। त्यो भएर पनि हामीले त्यही एसएलसी पास भएका जतिलाई सबैलाई श्रम बजारमा आएका हुन् भनेर एउटा एजम्सन गराएर यो सङ्ख्या भन्छौँ। नेपाली जीवनस्तर मापन सर्वेक्षण 79-80 अनुसार, यो 79-80को किन दिनुभयो भन्नु होला, यो त्यस पछाडि जीवनस्तर सर्वेक्षण भएको छैन, जीवनस्तर मापन सर्वेक्षण, त्यसले बेरोजगारीको दर 12.6% देखाएको थियो होइन। तर त्यो बेरोजगारीको दरको परिभाषा पनि अलिक फरक किसिमको छ होइन। अब त्यसलाई चाहिँ हेर्ने हो भने अब त्यो अलिकति चाहिँ खासै त्यो बेरोजगारीको दर त्यसरी परिभाषा गर्दा नेपालमा ठुलो बेरोजगार नभएको जस्तो लाग्छ, तर हाम्रा युवाहरू विदेशीकै सङ्ख्या हेर्ने हो भने ठुलो छ, त्यो सङ्ख्या ठुलो छ। त्यसले गर्दाखेरि पनि यो बेरोजगारीको डेटाप्रति चाहिँ अलिकति यो उही डेटा अन्तर्राष्ट्रिय ट्रेन्ड हो डेटा लेख्नेलाई, त्यही अनुसार लेखिएको चाहिँ हो।
जनसङ्ख्याको चाहिँ 78को प्रतिवेदनले चाहिँ 21 लाख जनसङ्ख्या अनुपस्थित रहेको भनिएको छ, जुन 7.4% हुन्छ। त्यो चाहिँ डेटा र फेरि हाम्रो यता श्रम स्वीकृति लिनेको डेटा मिल्दैन। अब हामी चाहिँ झन्डै 50 लाख युवाहरूभन्दा बढी बाहिर छन् भन्ने डेटा देखिन्छ र दैनिक हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलमा हैन लागेको दैनिक चाहिँ जाने सङ्ख्या हेर्दाखेरि पनि त्यो सङ्ख्या लगभग 50 लाख जति होला भन्ने छ। तर 78को चाहिँ प्रतिवेदन अनुसार चाहिँ 21 लाख जनसङ्ख्या मात्रै अनुपस्थित रहेको भन्ने देखियो। त्यसो हो भने त विदेश थर्ड कन्ट्री जाने, हाम्रो चाहिँ श्रम स्वीकृति लिएर थर्ड कन्ट्री जाने प्लस भारतमा हैन अनौपचारिक रूपमा भारतमा जाने जनसङ्ख्या जोड्दा त 50 लाख हैन 60 लाखको नजिक नजिक हुनुपर्ने हो, 60-70 लाखको। तर चाहिँ त्यति बेला 21 लाख मात्रै अनुपस्थित रहेको देख्दाखेरि जनगणनाले ल्याएको प्रतिवेदन अर्थात् चाहिँ हामीले इमिग्रेसनले दिने प्रतिवेदन बिचमा कुनै चाहिँ तालमेल साइनो देखिन्न। यो चाहिँ के हो त भन्दा हामीले श्रमिकहरूको बारेमा विवरण राख्न चाहिँ नसकेको हो। हुन त अहिले हरेक स्थानीय तहमा एउटा चाहिँ के अरे रोजगार संयोजक खटाएर त्यहाँ चाहिँ एउटा युनिट बनाइएको छ। त्यसको कामै चाहिँ स्थानीय तहले बेरोजगारहरूको वा श्रमिकहरूको विवरण राख्ने भनिएको छ। तर प्रणाली अनुसार हामीले कति चाहिँ मान्छे छन्, कति उपस्थित छन्, कति चाहिँ अनुपस्थित छन् भनेर डेटा राम्रोसँग राख्न सकेको देखिन्न। नेपाल राष्ट्र बैङ्कको चाहिँ एका अनुसार चाहिँ आर्थिक वर्ष मैले यो किन पहेँलो लगाएको भने साथी, यो अहिलेको चाहिँ डेटा फाइनल डेटा आइपुगेको छैन। वार्षिक 11 महिनासम्मको त हरेक महिना निकाल्छ राष्ट्र बैङ्कले र 11 महिनासम्मको त भेट्नुहुन्छ। अब त्यो 11 महिनाको लागि राखेर होल वर्षकोसँग कम्प्यारेबल हुँदैन, त्यो भएर मैले 11 महिनाको राखेको छैन। गत वर्षकै डेटाहरू मैले यहाँ राखेको छु। तपाईँहरूलाई यहाँ will be updated सुन भनेर लेखिदिएको छु। तपाईँहरूले अब केही समयपछि राष्ट्र बैङ्कको वेबसाइटमा गएर त्यहाँ चाहिँ हेर्नुभयो भने म्याक्रो इकोनोमिक चाहिँ इन्डिकेटर्सहरू त्यहाँ धेरै इन्डिकेटर्स हुन्छ, त्यो मध्ये एउटा चाहिँ यो रेमिटान्सको इन्डिकेटर हुन्छ। हो, त्यो रेमिटान्सको इन्डिकेटर फाइनल हुन्छ। अब रिपोर्ट आउन बाँकी छ, त्यो भएर मैले यो तपाईँहरूलाई पहेँलो लगाएर राखिदिएको। नेपाल राष्ट्र बैङ्कको चाहिँ रिपोर्ट अनुसार चाहिँ 81-82मा भनेको यो अघिल्लो वर्षको हो, यो चाहिँ 7,41,000 80-81को है, यो चाहिँ 81-82 82-81मा चाहिँ यो 81-82मा रिपोर्ट निस्केको 80-81को मा 7,14,000ले वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति र नवीकरण लिएका 14 खर्ब 54 अर्ब रुपियाँ चाहिँ तपाईँको बिप्रेषण भित्रिएको भन्ने देखिन्छ त्यहाँको हेर्दा। अब यो चाहिँ डेटाले के देखाउँछ त भन्दाखेरि हामीसँग 7-8 लाख मान्छे एकै वर्षमा वैदेशिक रोजगारीको नयाँ श्रम स्वीकृति र नवीकरण लिएका छन् भने यो बाहिर ठुलो सङ्ख्या छ, त्यसले 14 खर्ब 54 अर्ब रुपियाँ बिप्रेषण भित्रिएको छ भन्छ। यो चाहिँ 14 खर्ब चाहिँ 45 अर्ब रुपियाँ चाहिँ झन्डै 23-24%, एक चौथाइ जति हाम्रो जिडिपीको हुन आउँछ। अर्को चाहिँ वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देश र व्यक्तिगत रूपमा 178 देश खुल्ला गरिएको। यो संस्थागत रूपमा र व्यक्तिगत रूपमा भनेको के हो भने यो 111 देशहरूमा चाहिँ मेन पावर कम्पनी थ्रु संस्थागत रूपमा चाहिँ पठाउन सकिने र व्यक्तिगत रूपमा आफैले सम्पर्क गरेर वा चाहिँ आफ्नो प्रयासमा गयो भने चाहिँ 178 देशहरूमा जान सक्ने भनेर खुला गरिएको हो। त्यसमध्ये कहिले यिनै देशहरूमध्ये कहिले कसो चाहिँ केही समस्या पर्यो, युद्ध भयो, महामारी फैलियो भने त्यस्ता देशहरू बन्द गर्ने फेरि खुला गर्ने भइरहेको हुन्छ।
अब वैदेशिक रोजगारीमा जानेहरूमा अधिकांश अदक्ष जनशक्ति रहेको भन्ने गरिन्छ। रिपोर्ट हेर्नुभयो भने बडा सुन्दर पिक्चर देखाउँछन् होइन। अब योजनामा हेर्नुभयो भने पनि त्यसले चाहिँ राम्रै सङ्ख्या चाहिँ दक्ष सिपयुक्त जनशक्ति गएको 70% हाराहारी जस्तो देखाउँछ। तर त्यो चाहिँ कस्तोलाई सिपयुक्त भन्छ त भन्दाखेरि वैदेशिक रोजगारीमा जानको लागि 1-2 दिनको तालिम दिन्छन् यिनीहरूले। त्यो भनेको यसरी खानुपर्छ, यसरी गर्नुपर्छ, त्यहाँ गएर यसो नगर उसो नगर, त्यही एउटा तालिम लिएको सङ्ख्या हेरेर सिपयुक्त जनशक्ति भनिएको छ। अब त्यसलाई चाहिँ हाम्रा तालिमले यहीँ त उद्यम गर्नलाई सिप पुगेको हुँदैन, झन् हाम्रोभन्दा धेरै फरक परिवेश र धेरै हाई लेभलको चाहिँ टेक्नोलोजी चलाएर काम गर्नुपर्ने ठाउँमा यहाँका तालिमहरूले सिपयुक्त भए भन्नु एजम्सन पनि गलत छ। त्यसकारण अधिकांश अदक्ष नै रहेका हुन्छन्। अब संविधानले के भन्छ त नीतिगत व्यवस्थामा भन्दा धारा 33 मा रोजगारीको हक छ, रोजगारीको छनौट गर्न पाउने र धारा 51 को राज्यको श्रम रोजगार सम्बन्धी नीतिले वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्ने, रोजगारीको अधिकार प्रत्याभूत गर्ने, वैदेशिक रोजगारीबाट आर्जित सिप पुँजी र प्रविधिलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्ने, लगाउन प्रोत्साहित गर्ने भन्ने खालको चाहिँ यसको चाहिँ व्यवस्था देखिन्छ संविधानको। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ संविधानको अनुसूची 8 मा बेरोजगारीको लगत र तथ्याङ्क सङ्कलन सम्बन्धी अधिकार स्थानीय तहमा रहेको देखाउँछ होइन। अर्को चाहिँ वैदेशिक रोजगार नीति 2068 ले चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ रोजगारीको अवसर पहिचान गर्ने, वैदेशिक रोजगारीमा दक्ष श्रमिक, वैदेशिक रोजगारीका समग्र चक्रमा श्रमिकको अधिकार सुरक्षित गर्ने, बिप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगाउने भन्ने खालका चाहिँ व्यवस्था गरेको देखिन्छ। राष्ट्रिय रोजगार नीति 2071 ले चाहिँ नीति समन्वय र उत्पादनमूलक रोजगारी, अनौपचारिक रोजगारी को चाहिँ औपचारिकरण गर्ने, ज्ञान सिपमा आधारित श्रम शक्ति तयार गर्ने, आप्रवासी र प्रवासी कामदारको उपयुक्त चाहिँ व्यवस्थापन गर्ने, आधुनिक सूचना प्रणालीको विकास गर्ने र सुमधुर श्रम सम्बन्ध चाहिँ विकास गर्ने र रोजगारी मैत्री लगानीलाई प्रोत्साहित गर्ने नीति लिएको देखिन्छ। राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति भनेर 2076 छ। त्यो चाहिँ कार्यस्थलमा हुने सुरक्षा र स्वास्थ्य सम्बन्धी मापदण्ड तोकेको छ। हाम्रा कार्यक्षेत्रहरू अलि असुरक्षित भए भन्ने कुरा छ। त्यसको त्यो चाहिँ त्यस्ता आर्थिक व्यवस्थापन, त्यो सुरक्षाको लागि आवश्यक पर्ने कानुनी संरचनागत र आर्थिक व्यवस्थापन चाहिँ तिनै तहबाट गर्ने नीति लिएको छ। श्रमको सम्मान राष्ट्रको अभियान सम्बन्धी नीति भन्ने छ, रणनीति भन्ने छ 2078। त्यसले चाहिँ रोजगारीको हकमा कार्यान्वयन चाहिँ हुन्छ र न्यूनतम रोजगारी प्रदान गर्ने, श्रमिकप्रतिको धारणा व्यवहारिक परिवर्तन ल्याउने, श्रमप्रति भेदभाव न्यूनीकरण गर्न नपाइने र यसका लागि अन्तर्तह निकाय र निजी क्षेत्रसँग रणनीतिक साझेदारी गर्ने भन्ने खालको यसको चाहिँ व्यवस्था छ। रोजगारीको हक सम्बन्धी ऐन छ 2075। यसले न्यूनतम रोजगारीको सुनिश्चितता गर्ने र बेरोजगार निर्वाह सहायता उपलब्ध गराउने भन्ने व्यवस्था गरेको छ। श्रम ऐन 2074 छ। त्यसले श्रमिकका हक, सामूहिक सौदाबाजी, ट्रेड युनियनको हक, रोजगारी सुरक्षाको हक, समान पारिश्रमिकको व्यवस्था गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 छ। यसले योगदानमा आधारित सामाजिक सुरक्षामा सबै प्रकारका श्रमिक र रोजगारहरूलाई आबद्धता सम्बन्धी व्यवस्था गरेको छ। अर्को वैदेशिक रोजगार ऐन छ 2064। वैदेशिक रोजगारी सम्बन्धी प्रक्रिया र श्रमिकको सुरक्षा तथा अधिकारको व्यवस्था गर्ने। बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 छ। ट्रेड युनियन ऐन छ होइन। बोनस ऐन 2030 छ। यसले कर श्रमिकहरूलाई बोनस दिने सम्बन्धी व्यवस्था गरेको छ। चालु आर्थिक वर्ष 82-83 को बजेट वक्तव्यमा 1 अर्ब 99 करोड को राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम यो कार्यक्रम साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम चेन्ज मात्रै गरिएको, नयाँ कार्यक्रम होइन। रोजगार पोर्टल तयार गर्ने, त्यसपछि रोजगार मेला निजी क्षेत्रसँगको सहकार्यमा रोजगार मेला सञ्चालन गर्ने, थप मुलुकसँग श्रम सम्झौता गर्ने र रिटर्नी इन्टिग्रेसन, मजदुर अक्षर भयो होला, रिटर्नी इन्टिग्रेसन सम्बन्धी कार्यक्रम गर्ने भन्छ। यो भनेको के हो भन्दा वैदेशिक श्रमबाट फर्किएर आएका श्रमिकहरूको लागि उनीहरूको ज्ञान सिप र उनीहरूले ल्याएका चाहिँ लगानी भनौँ न, स्रोतलाई लगानीमा रूपान्तरण गरेर व्यावसायिक बनाउने उनीहरूलाई, त्यो कार्यक्रमलाई हामी रिटर्निङ इन्टिग्रेसन भन्छौँ। 16औँ योजनाले चाहिँ श्रम कूटनीति मार्फत चाहिँ वैदेशिक रोजगारीमा जानेको सुरक्षा को विषय, फर्केर आउने श्रमिकको पुनर्एकीकरण गर्ने विषय र मुलुकभित्र वैकल्पिक रोजगारीको कार्यक्रम सञ्चालन गर्ने रणनीतिहरू उल्लेख गरेको देखिन्छ। अघि नै मैले भनिहालेँ विप्रेषणको कुरा। विप्रेषणमा चाहिँ यो चाहिँ राष्ट्र बैङ्क अनुसार आर्थिक वर्ष, यो मैले त्यो रिपोर्ट निकालेको वर्ष लेखेको छु। आर्थिक वर्ष चाहिँ 80-81मा 7,41,000ले वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति र नवीकरण चाहिँ सेवा लिएका 14 अर्ब 45, 14 खर्ब 45 अर्ब रुपियाँ बिप्रेषण भित्रेको भन्ने देखिन्छ होइन। यो अघि नै मैले यो डाटा तपाईँहरूलाई भनिसकेँ। अब के हुन्छन् त सकारात्मक प्रभावहरू? वैदेशिक रोजगारीका सकारात्मक वा नकारात्मक प्रभावहरू के रहन्छन् त भनेर डिस्कस गर्दा बाह्य क्षेत्रको स्थायित्व हुन्छ सकारात्मकमा। गत आर्थिक वर्षको 81-82को होइन, 80-81को डाटा, 81-82को अझै कम्प्लिट रिफाइन भएर आउनै छ साथीहरू डाटा वैदेशिक व्यापारको। बाह्य क्षेत्रको स्थायित्व चाहिँ 80-81को डेटा हेर्ने हो भने हाम्रो के देखिन्छ भने टोटल हामीसँग 14 खर्ब 40 अर्ब व्यापार घाटा भएको देखिन्छ होइन। अहिलेको डेटामा चाहिँ त्यो 16 खर्ब जति पुगे जस्तो देखिन्छ। त्यो पनि र पहिलो पटक चाहिँ प्रकाशित भएका डेटाहरूलाई अहिले चाहिँ हामी रिफाइन डेटा नभनौँ, किनभने त्यसमा चाहिँ पछि धेरै संशोधनहरू हुन्छ, के अरे फरक पर्छ। सरकारी निकायले आधिकारिक रूपमा प्रकाशन गरेपछि फाइनल मानौँला। अहिले न्युजहरूमा आएको छ, केही सरकारी निकायकै पनि र डाटाहरू छन्। त्यति बेला चाहिँ 80-81मा 14 खर्ब 40 अर्ब चाहिँ हाम्रो व्यापार घाटा देखिन्छ। त्यो व्यापार घाटा पूर्ति कसरी हुन्छ त होइन? त्यत्रो व्यापार घाटा हामीले कसरी चाहिँ अब तिर्छौँ पैसा? हामीले बेचेको जम्मा 1.5 खर्ब थियो होइन, किनेको 16.5 खर्ब थियो। अब यो 14 खर्ब, 14.5 खर्ब भनौँ, 14 खर्ब 40 अर्ब चाहिँ घाटा थियो। त्यो 14 खर्ब 40 अर्ब पैसा यही विप्रेषणले पुरा गरेको देखिन्छ है। त्यसले गर्दा के भयो त भन्दा बाह्य क्षेत्रसँग हामीले कारोबार गर्न ब्यालेन्स अफ पेमेन्ट कायम गर्न सक्ने भयौँ। त्यही भएर त्यसले बाह्य क्षेत्रको स्थायित्व वा स्थिरता ल्यायो, वैदेशिक मुद्रा आर्जन गर्छ र भुक्तानी सन्तुलन बनाइराख्छ, बजारमा मुद्रा आप्रवाह र तरलता वृद्धि गर्छ। अब रेमिटान्स आइदिँदाखेरि हामीसँग बैङ्क वित्तीय संस्थाहरूमा पनि तरलता भइराख्ने भएर त्यो तरलता भएपछि के हुन्छ त भन्दा लगानीकर्ताले ऋण पाउँछ र लगानी भइरहेको छ, फेरि इकोनोमीमा सकारात्मक असर पर्छ यसले उत्पादन उत्पादकत्वलाई भनेको। अर्को गरिबी न्यूनीकरण र आधारभूत आवश्यकता पूर्ति गर्छ होइन। जहाँ रेमिट्यान्स चाहिँ आउँछ त्यो परिवारको केही हदसम्म गरिबीहरू घटेको देखिन्छ। विश्व बैङ्कको प्रतिवेदनले के भन्छ त भन्दा नेपालमा 10% विप्रेषण आयो भने त्यसले 3.5% जति गरिबी घटाएको देखिएको छ भन्छ त्यसले होइन। अनि जीवनस्तर सर्वेक्षण 2011ले विप्रेषणको सम्बन्धमा गरेको एउटा अध्ययनले के देखाएको थियो भने विप्रेषण त आउँछ नेपालमा, तर त्यसरी आएको विप्रेषण 70% चाहिँ घर खर्चमै जान्छ, लगानीमा जाँदैन, थोरै मात्रै जान्छ भन्ने देखाएको थियो है। यो मैले यो किनभने यो डेटा अलिक पुरानो भएको छ, त्यस पछाडि यो अध्ययन भएको मलाई र प्रकाशन यस्ता रिपोर्ट देखिएका छैनन्। अनि यसको अर्को सकारात्मक पक्ष के हो त भन्दा जनताको क्रय शक्तिमा वृद्धि गरेको छ, जनताले किन्न सक्ने भएका छन्। त्यसले के हुन्छ, जनताको क्रय शक्ति बढ्यो भने माग बढाउँछ त्यसले बजारमा, होइन? पैसा नभएसम्म कसैले केही किन्दैन, पैसा भएपछि धेरै किन्छ, किन्न थाल्यो भने बजारमा माग बढ्छ, माग बढेपछि के हुन्छ, उत्पादन कर्ताले अलिकति माग बढ्ने बित्तिकै अलिकति मूल्य हाई हुन्छ, हाई हुने बित्तिकै उत्पादनकर्ता उत्प्रेरित भएर उत्पादनमा लाग्छन्। यसले चाहिँ इकोनोमीमा पोजिटिभ असर पार्छ भन्नुपर्ने हो। हाम्रो हकमा अलि उल्टो हुन्छ, आयात बढ्छ, होइन? उत्पादन त छैन, उत्पादन नभएपछि आयात बढ्छ। जे होस् त्यसलाई पनि हामीले इकोनोमीको ठुलो विस्तार मान्छौँ, त्यो भएर त्यो पनि सकारात्मक हो। अर्को शिक्षामा, शिक्षा र साक्षरता बढेको छ, शिक्षामा पहुँच बढेको छ। विगत 10 वर्षमा 65.9%बाट 76.3% हाम्रो साक्षरता पुग्यो। जब बिप्रेषण आयो, बालबच्चालाई स्कुल पठाउने वा चाहिँ अलि राम्रो शिक्षा दिने सबभन्दा पहिला चाहिँ त्यो आवश्यकता चाहिँ तिर मान्छेले लगानी गर्दो रहेछ, त्यसले चाहिँ सकारात्मक छ। व्यवसायमा लगानी योग्य रकम वृद्धि हुने, हेर्नुहोस् है, हाम्रो चाहिँ झन्डै 6-7%, 6देखि 7% मात्रै बचत हुँदो रहेछ हाम्रो जिडिपीको। 97% हामी चाहिँ बचत, के अरे 93%, 93.5% हामी बचत खान्छौँ, उपभोग गरेर सक्छौँ। अनि बचेको 6-7% पैसा मात्रै बचत लगानी योग्य पुँजी जस्तो भयो हामीसँग। तर त्यसमा रेमिट्यान्स थपिएर हाम्रो क्यापिटल फर्मेसन 24% हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि यही रेमिट्यान्स व्यवसायमा लगानी योग्य रकमको रूपमा रूपान्तरण हुने हो। अर्को चाहिँ जीवनस्तरमा सुधार आउने, शिक्षा, स्वास्थ्य, आम्दानीका स्रोतमाथिको चाहिँ स्वामित्व र आधुनिक उपकरण र ऊर्जा खपतको विषयहरू, सुविधा र विलासिताका वस्तुको उपयोग, पारिवारिक जोखिम वहन गर्ने क्षमता वृद्धि भएको छ। यी सबै कुराले के भन्छ त भन्दा जीवनस्तरमा सुधार आएको भन्छ, देखाउँछ। अर्को समाजको आधुनिकीकरण भएको छ। आवास, सवारी साधन, होइन, हिजो हेर्दा फुस्का साना झुप्रा घरहरू हुन्थ्यो भने आज एक तलाको भए पनि घर, पक्की घर बनाएर बसेका छन्। सवारी साधनहरू पनि हिजो साइकल देखिन्थे निकै बाटोहरूमा, आजकल अलिकति मोटरसाइकल र चारपाङ्ग्रे फोर विलरहरू देखिन्छन्। आधुनिक जीवनशैली भएको छ, होइन? अलिकति मान्छेहरू सहरीकरण वा आधुनिक चाहिँ जीवनशैली अपनाएका छन्। किनभने घरमा कम्तीमा हिजो दाउरा बालेर खाना पकाउँथे भने अहिले ग्यास बाल्न थालेका छन्, होइन? विद्युतीय चुलोहरू प्रयोग गर्न थालेका छन्। यसले आधुनिक जीवनशैलीलाई र सहरीकरणलाई प्रोत्साहित गरेको छ। बालश्रममा कमी आउनु, बालश्रममा अलिकति कमी आएको छ। किनभने अलिकति घरमा आम्दानी, पहिला पहिला के हुन्थ्यो, घरमा खाना लाउन पुगेन भने आफ्ना सानसाना बालबालिकाहरू अलि ठुला जमिनदारका घरमा काममा पठाउने चलन थियो। अहिले बाबुआमा वैदेशिक रोजगारीमा गएर अलिकति रेमिटान्स पठाउने भएपछि ती बालबालिकाहरू चाहिँ त्यसरी पठाउने चलन घट्यो र अहिले विद्यालयमा पनि जाने भए। स्थानीय सरकारहरूले निःशुल्क विद्यालय तहसम्मको शिक्षा निःशुल्क दिएका छन् स्थानीय तहहरूबाट। त्यसबाट पनि यसमा बालश्रममा कमी आएको छ। त्यसले गर्दा मृत्युदर र औसत आयु पनि यो चाहिँ के अरे बालश्रमले गर्दा त भएन, जस बालश्रममा कमी आउने, अब पैसा भएपछि अलिकति राम्रो स्वास्थ्यहरू पाउने भए, प्रसुति सेवाहरू पाउने भए र चाहिँ यो औसत आयु मृत्युदरहरू घटिरहेको छ। अर्को नकारात्मक प्रभाव पनि छ। यसको नकारात्मक प्रभाव के छ त भन्दा सामाजिक लागत बढेको छ। कस्ता हुन् त सामाजिक लागत भनेको पारिवारिक विग्रह भएको छ, सम्बन्ध विच्छेद हुने, बहुविवाह, घरेलु हिंसा, अनैतिक सम्बन्ध जस्ता कुराले पारिवारिक विग्रह बढायो। अर्को संरक्षणकर्ताको अनुपस्थित भयो। बालबालिका, महिला र अशक्त वृद्ध वृद्धा मात्रै घरमा भए। ती व्यक्तिहरूलाई संरक्षण गर्ने चाहिँ मान्छेहरू कहाँ भए, विदेशमा गए। यसले गर्दाखेरि के भयो त भन्दा असुरक्षा, परिवारमा असुरक्षाको महसुस हुने भयो। अर्को सामाजिक परम्परा र संस्कृति लोप भयो। मेला पर्व जात्रा हुन्थे, युवाहरूले होइन चलाउँथे, त्यो अमूर्त खालका संस्कृतिहरू लोप हुँदै गए। पहिला पहिला के हुन्थ्यो, हजुरबा बाहरूले चाहिँ मेला पर्व भर्न जाँदा साना केटाकेटी वा किशोर अवस्था, युवा अवस्थाका व्यक्तिहरू पनि त्यो मेला पर्वमा भाग लिने, सञ्चालन हुने मेला पर्व जात्राहरू सञ्चालन हुने हुन्थ्यो। अब अहिले सबै वैदेशिक रोजगारीमा गएपछि जेनेरेसन ग्याप भयो। हजुरबा छ, छोराहरू चाहिँ सबै विदेशमा छ। अब हजुरबाहरूबाट त्यो के अरे भनौँ न बाबुहरूबाट जुन त्यो संस्कृतिहरू छोराहरूमा हस्तान्तरित हुनुपर्थ्यो, सर्न पर्थ्यो, त्यो सर्नै पाएन, किनभने छोराहरू सबै विदेशमा छन्। यसले गर्दाखेरि संस्कृति अमूर्त संस्कृतिहरू लोप हुन पुगेका छन्। अर्को आर्थिक लागत पनि वृद्धि भएको छ, भनेको आयमा वृद्धि र उपभोगवादी संस्कृति विकास भयो, होइन। आयातमा अब हामीले त्यो क्रय शक्ति बढेपछि उत्पादन मुलुकभित्र हुनुपर्ने त्यो भएन, नभएपछि आयातमा वृद्धि भयो अनि उपभोगवादी संस्कृति भयो। जे पनि हामी चाहिँ पैसा भएपछि किन्ने खाने र उत्पादन नगर्ने, होइन। स्वास्थ्य उपचार र सामाजिक सुरक्षामा भार वृद्धि भयो। यसले के भनेको देखाउँछ त भन्दा सबै युवा शक्ति बाहिर, होइन, अनि पछि वृद्ध भएपछि स्वदेश फर्किने हुँदाखेरि चाहिँ अब त्यसपछि त बिरामी हुने, बुढेसकाल लाग्ने, अनि त्यसपछि सरकारसँग स्वास्थ्य उपचार र सामाजिक सुरक्षाको चाहिँ माग बढ्ने भयो। अर्को अनुत्पादक क्षेत्रमा लगानी भइरहेछ। अब धेरैहरू चाहिँ गाउँको विकट ठाउँमा बसेर श्रममा गए, अलिकति पैसा कमाएपछि सबभन्दा पहिलो काम घर घर जग्गा घडेरी जोड्ने, होइन, बा चाहिँ त्यसपछि सरिहाल्ने बसाइसराई। अनि के हुने भयो, गाउँका जग्गा बाँझो रहने भयो। अब विलासिताका वस्तुमा लगानी बढाएको छ यसले। परनिर्भरता वृद्धि भनेको आन्तरिक उत्पादन न्यून भएपछि त हामीले सबै परनिर्भर भएर चाहिँ बसेका छौँ। जनसाङ्ख्यिकीय असर के परेको छ त भन्दा सहर उन्मुख बसाइसराई, डेमोग्राफिक इफेक्ट चाहिँ सहर उन्मुख बसाइसराई भएको छ, होइन। अलिअलि पैसा भएपछि मान्छेले सहरमा घडेरी किन्ने, घर हाल्ने नजिकको सहरमा। जन्मदर र जनसङ्ख्या वृद्धिमा न्यूनता आएको छ, होइन। अहिले हेर्नुहोस् त, हाम्रो पहिला जनसङ्ख्या उच्च भयो उच्च भयो, त्यो भएर चाहिँ दुई सन्तान ईश्वरका वरदान भनेर चाहिँ नारा चलायौँ। अहिले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै, होइन, सार्वजनिक रूपमा हाम्रा बालबालिका कम भए तपाईँहरू 3टा सन्तान जन्माउनुहोस् भन्नुभयो, है। अब पोलिसी मेकरले त्यता सोच्न पर्ने भइसक्यो, किनभने हाम्रो जनसङ्ख्या वृद्धि दर 1% भन्दा बिलो आइसक्यो। त्यसले के हुन्छ त भन्दा भोलि हाम्रो देश औद्योगिकरणमा जाँदा श्रम शक्ति पुग्दैन, होइन। अहिले चाहिँ चाइना, जापान जस्ता देशहरूमा जनसङ्ख्याको चिन्ता छ ठुलो। चाइनाले पनि पहिला एक सन्तान नीति लगायो, त्यसपछि जनसङ्ख्या अहिले नेगेटिभमा जान थाल्यो। अब अहिले चाइनाले 3वटा बच्चा जन्माएपछि राज्यले प्रोत्साहन दिने पोलिसी जारी गरेको छ। अब त्यसले त्यस्तै असर पर्यो हामीमा पनि। अब 1% भन्दा बिलो आउने बित्तिकै प्रायः जसो सबै देशहरूको इतिहासमा के हुँदो रहेछ भने हाम्रो जस्तो कम विकसित अवस्था वा चाहिँ विकासोन्मुख अवस्थामा चाहिँ जनसङ्ख्या हाई हुने र जब औद्योगिकरण भएर ती देश धनी बन्छन् अनि त्यसपछि बिस्तारै जनसङ्ख्या डाउन, के अरे जनसङ्ख्या वृद्धि ओह्रालो लाग्ने हुँदो रहेछ। हाम्रो देशमा त विकासै नभएर, त्यो आधुनिकरणै नभएर जनसङ्ख्यामा वृद्धिमा ओह्रालो लाग्यो। यो चाहिँ चिन्ताको विषय भएको छ। योजनाविहीन र अव्यवस्थित सहरीकरण चाहिँ बन्यो, किनभने अलिकति पैसा ल्यायो, 6 मिटर 8 मिटर 4 आना जग्गा किन्यो, घर बनाइहाल्यो। जसले गर्दाखेरि के हुन्छ त भन्दा सहरीकरणको चाहिँ खुल्ला क्षेत्र रहनुपर्ने, बाटोघाटोको मापदण्ड, यी सबै कुराहरू अस्तव्यस्त भए। अब वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न चाहिँ गरिएका प्रयासहरू के के हुन्? नीतिगत प्रयासहरूमा वैदेशिक रोजगार नीति 2068 आयो, होइन, वैदेशिक रोजगार ऐन आयो 2064, वैदेशिक रोजगार न्यायाधिकरणको व्यवस्था गरिएको छ, होइन। श्रम सम्झौता, कूटनीतिक नियोग र श्रम सहचारीहरूको व्यवस्था गरिएको छ। क्षतिपूर्ति र श्रमिक कल्याण सम्बन्धी चाहिँ कोषहरू तयार छन्। वैदेशिक रोजगारी सूचना व्यवस्थापन प्रणाली फेमिस भन्ने लागू भएको छ। यसबाट चाहिँ श्रम स्वीकृति दिने गरिन्छ। 5 वर्षीय रणनीतिक योजना छ। सुरक्षित आप्रवासी कार्यक्रम सामी भनेर लागू गरिएको छ। यसले चाहिँ वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ काउन्सिलिङ गर्ने काम गर्छ। अर्को आन्तरिक रोजगारीलाई व्यवस्थित गर्ने सम्बन्धमा पनि प्रयासहरू भए। वैदेशिक रोजगारीलाई मात्रै व्यवस्थित गरेर विदेश पठाएर मात्रै हुँदैन, देशभित्र पनि अब रोजगारी सिर्जना गरेर विदेश जान नपर्ने परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने भनिन्छ। त्यसकारण राष्ट्रिय रोजगार नीति 2071 आयो। हेर्नुभयो, हामीले वैदेशिक रोजगार नीति 64मै हामीलाई आवश्यकता पर्यो। राष्ट्रिय रोजगार नीति चाहिँ 2071मा बल्ल हामीले आवश्यकता महसुस गऱ्यौँ है, के अरे 68 है, यो नीति नै, यो 68 वैदेशिक रोजगार नीति 68मा चाहिँ बनायौँ, तर देशभित्रको रोजगारी नीति चाहिँ 71मा बनायौँ। भनेको मतलब हामी चाहिँ अलि ढिलै छौँ स्वदेशभित्र काम गर्नुपर्छ भन्नेमा। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आयो। यसले चाहिँ श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा लागू आबद्ध गर्ने भन्ने व्यवस्था गर्यो, जसले चाहिँ पछिल्लो समयमा उसले आफ्नो श्रमबाट रिटायर भएपछिका सुरक्षाहरू कभर गर्छ। श्रम ऐन 2074 ल्याइयो। रोजगारीको हक सम्बन्धी 2075ले होइन, तिमीलाई रोजगारीको चाहिँ अधिकार दिन्छु, रोजगारी भएन भने बेरोजगारी भत्ता दिन्छु भनेर बोल्ने ऐन हो यो है, तर कार्यान्वयन नभए पनि बोलेको छ। ट्रेड युनियन ऐन 2049 आयो। यसले ट्रेड युनियन गठन गर्ने र श्रमिकका मागहरूका कुराहरू सामूहिक चाहिँ बार्गेनिङबाट, कलेक्टिभ बार्गेनिङबाट चाहिँ पुरा गर्न सक्ने कुरा राख्यो। 5 वर्षीय रणनीतिक योजना पनि छ। रोजगार सूचना प्रणाली फेमिस र रोजगार सेवा केन्द्रहरू स्थापना भएका छन् होइन स्थानीय स्तरमा। न्यूनतम पारिश्रमिक निर्धारण र कार्यान्वयनमा आएको छ। श्रम ऐनले चाहिँ गुनासो सुनवाई, श्रम अदालत, सुमधुर श्रम सम्बन्धका लागि त्रिपक्षीय सम्बन्ध विकास, ट्रेड युनियन, सामूहिक सौदाबाजीको व्यवस्था गरेका छ। रोजगार र स्वरोजगार सम्बन्धी कार्यक्रमहरू छन्, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, अहिले यसलाई राष्ट्रिय रोजगार कार्यक्रम बनाइएको छ। मेडपा कार्यक्रम, गरिबसँग विशेष कार्यक्रम होइन, राष्ट्रपति महिला उत्थान कार्यक्रम, यो मेडपा कार्यक्रम पनि अब स्थानीय तहमा सञ्चालित छन्। यी धेरै कार्यक्रमहरू छन् यस्ता, जस्तो प्रधानमन्त्री स्वदेशी उत्पादन उपभोग अभिवृद्धि कार्यक्रम, यसले पनि देशभित्र चाहिँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि कृषि क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको थियो। अब के भयो त समीक्षा गर्नु पर्ला होइन। संवैधानिक हक र कानुनबाट प्रदत्त हकहरूको कार्यान्वयनशीलता कमजोर छन्। जस्तो रोजगारीको हक सम्बन्धी ऐनले रोजगारीको छनौटको हक दिएको छ, रोजगारी उपलब्धै छैन, छनौटको हक दिएर के अर्थ रहन्छ होइन। बेरोजगार र बेरोजगार सहायता भनेर बेला त्यहाँ चाहिँ बेरोजगारी भत्तैको जस्तो चाहिँ आर्थिक सहायताको व्यवस्था भनेको छ। अब त्यो मुलुकले त्यो दिन सक्छ, त्यो गाह्रो छ। बेरोजगार निर्वाह भत्ताका कुराहरू, यस्ता कुराहरू कार्यान्वयनमा आउन सकेका छैनन्। स्वदेशी रोजगार सम्बन्धी कानुनी प्रावधानहरू कार्यान्वयनशीलता नआउनु र वैदेशिक रोजगारी सम्बन्धी कानुनी व्यवस्था कार्यान्वयनमा संस्थागत क्षमता कमजोर हुनु। हामी स्वदेशमा रोजगार सिर्जना गर्छौँ भनेर जति कानुन नीति बनाउँछौँ त्यो चाहिँ कार्यान्वयन कमजोर छ। वैदेशिक रोजगारी सम्बन्धी नीतिहरू किन कार्यान्वयन हुन सकेनन् त भन्दा संस्थागत क्षमता कमजोर छ। हामीसँग भएका चाहिँ सबै धेरै देशमा हाम्रा नेपाली दाजुभाइहरू गएका छन्, त्यहाँ त्यहाँ चाहिँ हामीले राजदूतावास वा चाहिँ कूटनीतिक नियोग खोल्न सकेका छैनौँ होइन। भए पनि क्षमता सानो छ, अनि त्यसले सबै चाहिँ आफ्ना कामदारहरूको अवस्था बुझ्ने, अध्ययन गर्ने, तिनीहरूसँग चाहिँ सम्पर्क बनाउने खालको काम गर्न सक्दैन। अनि त्यसपछि कमजोर र गन्तव्य मुलुकको परिवेशका कारण पनि प्रभावकारी छैन। अब गन्तव्य मुलुकमा गयो, अब एकदम त्यहाँको कल्चरल भ्यालुहरू फरक हुन सक्छन्। त्यसले गर्दाखेरि पनि हामीले स्वतन्त्र, हाम्रो देशमा यस्तो अधिकार छ वा चाहिँ नागरिक स्वतन्त्र छन् भनेर पैरवी गर्ने जस्तो पनि देखिँदैन। स्वदेशी र विदेशी रोजगारीका लागि श्रम शक्तिको क्षमता र बजारको आधारहरू कमजोर छ। न्यून लगानी र स्पष्ट मार्गचित्र अभाव छ। अनि हाम्रो कूटनीतिक क्षमता पनि कमजोर भयो। सबै गन्तव्य मुलुकमा कूटनीतिक नियोगको अनुपस्थित छ, उपस्थित छैन र क्षमता कमजोर छ। गन्तव्य मुलुकका कूटनीतिक नियोग नेपालमा पनि छैनन्। त्यो भयो भने पनि जस्तो अस्ति हामीले इजरायलमा युद्धमा भनौँ न गाजा क्षेत्रमा फँसेका नेपालीहरू ल्याउँदाखेरि के गर्नु पर्यो, भारतीय चाहिँ माध्यमबाट, भारतीय चाहिँ च्यानलबाट सम्पर्क गर्न पर्यो होइन। वैदेशिक रोजगारीका समस्याहरू के के हुन् त भन्दा असुरक्षित कार्यस्थल र गन्तव्य मुलुकहरू असुरक्षित छन्, यो एउटा समस्या छ वैदेशिक रोजगारीमा।
हुन्डी लगायतका अनधिकृत च्यानलहरू मार्फत कारोबार हुन्छ र धेरै मान्छेको कारोबार वा चाहिँ रेमिट्यान्स जोखिममा परेको छ। अर्को चाहिँ कागज नमिल्ने, भिजा एक्सपायर, पासपोर्ट एक्सपायर होइन, भिजा फर भिजिट भिसा, वर्कमा भिजिट भिसा जस्ता चाहिँ समस्याहरू छन्, जसले गर्दा त्यहाँ गएर पनि हाम्रा श्रमिकहरू चाहिँ सुरक्षित छैनन् होइन। यो कारणले गर्दाखेरि पनि हाम्रो सुरक्षित छैनन्। सम्झौताभन्दा फरक काम गर्नुपर्ने र ज्याला पनि फरक पाउने, त्यति नपाउने, सम्झौता यहाँबाट जाँदा जुन सम्झौता भएको छ त्यो अनुसारको त्यहाँ उनीहरूले पाउँदैनन्। जटिल र जोखिमयुक्त काम हुन्छ, न्यून ज्याला हुन्छ। अनि अर्को अमानवीय व्यवहारहरू भोग्न परेको छ। श्रम शोषण गर्ने, दुर्व्यवहार गर्ने, यौन शोषण जस्ता यातनाहरू, बेचबिखनका घटनाहरू पनि भोग्न परेको छ। कार्यस्थल परिवर्तन गर्न समस्या, रोजगारदाताले कार्यस्थल परिवर्तन गर्न नदिने होइन। जस्तो उसलाई त्यो कार्यस्थलमा सुट भएन वा चाहिँ उसले काम गर्न सकेन भने म त्यो देशको अरू कुनै कम्पनीमा जागिर खान्छु भन्दा रोजगारदाताले दिँदैन, जाने बित्तिकै पासपोर्ट खोसेर राख्छ होइन। स्वास्थ्य उपचारमा पहुँच नहुनु। अब त्यहाँ बिरामी भयो भने सबभन्दा चाहिँ हामी भन्छौँ नि चाहिँ कुत्तेका मौत भनिन्छ नि, त्यस्तो अवस्था सिर्जना भएको हुन्छ है। त्यहाँ स्वास्थ्य उपचार एकदम महँगो हुन्छ। एक त हाम्रो चाहिँ श्रमिकहरूले त्यो पहुँचै राख्न सक्दैनन्, त्यसमाथि पनि कतिपय देशहरूमा नागरिकहरूलाई घरबाट बाहिर पनि दिन निस्कन नपाएर बन्धकको अवस्थामा राखेका हुन्छन्। एकदम दर्दनाक अवस्था छ। दुर्घटना छन्, अकाल मृत्युको विषय छ, ठगी हुन्छ। स्वदेशमा मेन पावरले ठग्ने, परिवारका सदस्यहरू र चाहिँ विदेशमा चाहिँ साथीहरूले ठग्ने, यस्ता चाहिँ समस्या देखिएका छन्। ऋणको दुष्चक्रमा जस्तो मिटर ब्याजी, यहाँबाट मिटर सयकडा 3-4 का हिसाबले चाहिँ ऋण लिएर गए, वार्षिक रूपमा 30-40% ऋण हुन्छ। अब त्यसमा उसले चाहिँ त्यहाँबाट पठाएको पैसा त्यही ऋण तिर्न 2-3 वर्षसम्म ठिक्क हुन्छ। अब सरकारले यसमा चाहिँ अलिकति सहुलियतपूर्ण कर्जा दिएको भए हुन्थ्यो, यो चाहिँ गर्न सकिएको छैन। स्वदेशमै श्रम गर्न र स्वरोजगारी को चाहिँ गर्नुपर्छ भन्ने सकारात्मक सोच पनि कमी छ। हामी स्वदेशमा काम गर्न लाज मान्ने, विदेशमा गएर जे पनि गर्ने तयारी। यहाँबाट इन्जिनियर पढेर गयो, विदेशमा गएर चाहिँ ढल सफा गर्न पनि तयार हुने, तर यहाँ चाहिँ इन्जिनियर पढेको मान्छेले वर्किङ साइडमा म चाहिँ काम गर्न पनि लाज मान्ने खालको चाहिँ व्यवस्था छ, के अरे मनोविज्ञान छ। महिला रोजगारीप्रति नकारात्मक सोच छ होइन। जस्तो यहाँबाट हामी महिलाहरू पठाउँछौँ, विदेशमा गएपछि महिलाहरू बिग्रिन्छन् होइन भन्ने खालको, अर्थात् त्यहाँ गएर चाहिँ हुन्छन्, उनीहरू चाहिँ जोखिममा हुन्छन् भन्ने खालको सोच छ। त्यसले गर्दाखेरि पनि महिला प्रति चाहिँ सकेसम्म महिलालाई जान नियन्त्रण गरेको छ सरकारले। तर देशभित्र पनि महिलाले घर सम्हालेर बस्ने हो, काम गर्ने होइन भन्ने खालको चाहिँ सोच छ। त्यसले गर्दा पनि के हुन्छ त भन्दा वैदेशिक रोजगारीलाई बढी उ गर्छ, बरु म विदेश गएर कमाउँछु, श्रीमतीलाई काममा लगाउँदिनँ भन्ने खालको सोच हुन्छ। अर्को वैदेशिक रोजगारीका समस्या समाधानका उपायहरू के के हुन् त भन्दा नीतिगत र कानुनी सुधार गर्न के के गर्नुपर्छ भन्दा नेपालको संस्थागत क्षमता र स्रोत बमोजिमको नीति तथा कानुनको कार्यान्वयनशीलता हुने गरी परिमार्जन गर्न पर्यो। अब सबै यो दिन्छु ऊ दिन्छु भन्ने, दिने बेला केही नदिने चाहिँ गर्न भएन। बरु चाहिँ हाम्रो स्रोतले पुग्न सक्ने गरी के के काम गर्न सकिन्छ त्यही हिसाबमा कानुनी सुधारहरू गर्ने, तिनै तहको सरकारको भूमिकालाई स्पष्ट गर्ने। अब तिनै सरकारमा चाहिँ अब वैदेशिक रोजगारी सिर्जना सम्बन्धी कार्यक्रमहरू राख्ने, 1 लाख 2 लाख राखेर तालिम चलाउने अनि त्यसैमा सक्ने काम भइरहेको छ। बरु तिनै तहका सरकारलाई भूमिका स्पष्ट गरेर तिमीले यो काम गर भनेर आफ्नो भूमिका दियो भने त्यसले चाहिँ अलिकति रोजगारी सिर्जनामा टेवा पुर्याउला। श्रम सम्झौता गर्दा अन्तर्राष्ट्रिय श्रम अधिकार र सुरक्षाको विषय सुनिश्चित गर्ने होइन। अब हामीले चाहिँ विभिन्न मुलुकहरूसँग श्रम सम्झौता गर्छौँ, त्यो श्रम सम्झौतामा हाम्रा नागरिकहरूले पाउने न्यूनतम चाहिँ ज्याला कति हो अनि के के चाहिँ कार्यस्थलमा के के सुरक्षा उनीहरूले पाउनुपर्छ भन्ने कुरा श्रम सम्झौतैमा राखिदियो भने त्यसले अलिकति चाहिँ भोलिका दिनमा नेगोसिएसनमा सहज बनाउँछ। हाम्रा धेरै मुलुकसँग हामी श्रम सम्झौता पनि गर्न नसक्ने त्यो चाहिँ अवस्था चाहिँ सिर्जना छ। अर्को चाहिँ नीतिगत व्यवस्थामा त्यति राखियो। बैदेशिक रोजगारी सम्बन्धी सेवाको प्रभावकारिता वृद्धि गर्ने अर्को यो व्यवस्थापकीय खालको चाहिँ सुझाव हो। बैदेशिक रोजगार प्रणालीलाई ई गभर्नेन्स अनुरूप चाहिँ डिजिटलाइज गर्ने र श्रमिकहरूको आउटरिच बढाउने भनेको मतलब के हो भने विदेशमा छ, उसको भिजा सकियो वा चाहिँ श्रम स्वीकृति लिनु पर्यो सकियो भने विदेशबाटै अप्लाई गर्न पाओस् उसले, होइन? पासपोर्टको अवधि सकियो भने विदेशबाटै उसले अप्लाई गर्न पाओस्, यहाँ उपस्थित हुन नपरोस्, किनभने उसको अलरेडी यहाँबाट जानभन्दा अगाडि उसका चाहिँ डेटाहरू सबै यहाँ उसले सबमिट गरिसकेको हुन्छ, होइन? त्यसरी चाहिँ गर्न सकियो भने यसलाई चाहिँ त्यहाँ मान्छेहरू गैर कानुनी रूपमा बसोबास गर्न पर्दैन। बैदेशिक रोजगार सम्बन्धी सेवाको विकेन्द्रीकरण गरी स्थानीय सेवामा पुर्याउने। अहिले हामीले चाहिँ श्रम स्वीकृति गर्न काठमाडौँमा लाइन लगाउने अनि दलालहरूलाई पैसा दिनुपर्ने खालको चाहिँ ठगिने खालको चाहिँ मोडालिटी छ। अब सबै स्थानीय तहबाटै त्यहाँ पनि सेकेन्ड क्लास लेभलसम्मका चाहिँ अधिकृतहरू हुनुहुन्छ, कतिपय स्थानीय तहमा फर्स्ट क्लासकै अधिकृतहरू हुनुहुन्छ, होइन? त्यहीँबाट चाहिँ श्रम स्वीकृति दिए के हुन्छ, होइन? त्यहीँबाट दिने व्यवस्था गरिदिने। त्यो भएपछि के हुन्छ त भन्दा यो ठगिने क्रम अलिक कम हुन्छ। अनलाइनलाई श्रम स्वीकृति, राहदानीको म्याद थप, पुनः स्वीकृति जस्ता सेवा अनलाइन बनाउने कुरा। न्यायमा पहुँच विस्तार गर्ने। अब हेर्नुहोस् त, विदेशमा कोही अलपत्र पर्यो वा चाहिँ कानुनी झन्झटमा पर्यो, अदालतमा थुन को झमेलामा पर्यो भने त्यसले चाहिँ त्यहाँको चाहिँ वकिलको फी पे गर्नै सक्दैन, होइन? त्यो भएपछि त त्यहाँ चाहिँ कसले दिने त कानुनी सहायता? बहस पैरवी गराउने कानुनी सहायता प्रदान गर्नुपर्ने देखिन्छ। त्यस्तै स्वदेशभित्र पनि श्रम अदालतको व्यवस्था त अब गर्न त गरिएको छ, तर प्रभावकारिता भएको छैन श्रम अदालतको, होइन? बैदेशिक रोजगारीमा हुने ठगीको जोखिम पहिचान गरी निगरानी बढाउने र कानुनी सहायता प्रदान गर्ने यो चाहिँ काम गर्नु छ। स्वास्थ्य र सुरक्षालाई सुदृढ गराउनुपर्छ। कार्यस्थलमा व्यावसायिक सुरक्षाको स्थिति अनुगमन गर्नुपर्छ, यहाँ स्वदेशमा पनि र विदेशमा पनि गर्ने। र यदि त्यहाँ विदेशमा पनि जोखिमयुक्त कार्य वातावरण छ भने त्यहाँको रोजगारदाता वा चाहिँ त्यहाँको कूटनीतिक नियोग मार्फत रोजगारदातासँग चाहिँ त्यो विषयमा नेगोसिएसन गर्नुपर्छ, होइन? अब त्यो यदि चाहिँ गन्तव्य मुलुकसँगै सम्झौता गर्दाखेरि क्षतिपूर्तिको संयन्त्र पनि राख्नुपर्छ। श्रमिकलाई जनचेतना वृद्धि गर्ने र प्रस्थान पूर्वको प्रशिक्षणमा सुरक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी कुराहरूको चाहिँ जानकारी गराइदिनुपर्छ। जीवन बिमा र दुर्घटना बिमाका चाहिँ व्यवस्थाहरू लागू गराउनुपर्छ। सामाजिक सुरक्षा कोषमा आबद्धता गराउनुपर्छ, होइन? त्यसले के हुन्छ त भन्दा सबै पैसाहरू चाहिँ हामी पठाउँछन्, देशमा पठाउँछन्, आइसकेपछि उनीहरूको चाहिँ भोलिको बुढेसकालमा घर फर्किँदा न पेन्सन हुन्छ न केही हुन्छ, पठाएको पैसाहरू पनि अब उत्पादनमूलक क्षेत्रमा लागू भएको हुँदैन, होइन, लगानी भएको हुँदैन। त्यो भएर सामाजिक सुरक्षा कोषमा आबद्धता गराउनुपर्छ। अर्को श्रम कूटनीतिलाई प्रभावकारी बनाउनुपर्छ। युएन मानवाधिकार र आइएलओ सन्धिको प्रावधान पालना गराउन चाहिँ रोजगारदाता मुलुकसँग कूटनीतिक वार्ता पहल गर्नु पर्यो। कानुनी समस्या परेकालाई निःशुल्क कानुनी सहायता चाहिँ गराउनु पर्यो। श्रम कूटनीतिको चाहिँ आउटरिच बढाउनु पर्यो र क्षमता वृद्धि गर्ने काम गर्न पर्यो। अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चहरूमा आवाज उठाउनु पर्यो र पैरवी गर्न पर्यो, होइन? यो हामीले चाहिँ श्रम कूटनीति प्रभावकारी बनाउने, बहुसरोकारवाला बीच समन्वय र सहकार्य गर्ने, जस्तो रोजगारदाता, गन्तव्य मुलुक, मेन पावर, अधिकारकर्मी, गैर आवासीय नेपाली, आइएनजिओ आदिसँग समन्वय गर्ने र समस्या परेका बेला समस्या समाधान र खोज उद्धार संरक्षणका कार्यक्रम सञ्चालन गर्ने। कहिले कसो यहाँबाट गइसकेपछि विदेशी मुलुकमा हाम्रो चाहिँ व्यक्तिहरू जेलमा पर्छन्, होइन, त्यस्ता समस्यामा परेका हुन्छन्, तत्काल उद्धार गर्नुपर्ने हुन्छ। कहिले कसो विद्रोही वा त्यहाँको चाहिँ राजनीतिक विद्रोहीको फन्दामा परेका छन्, होइन? यी सबैका लागि whole the government whole the society भन्ने अवधारणा अनुसार यी सबै स्टेक होल्डरहरूको सहभागिता चाहिन्छ। श्रमिकको परिवार र संरक्षक वा अन्तर्राष्ट्रिय प्रहरीको सहायता लिने चाहिँ काम गर्नुपर्छ।
अर्को चाहिँ स्ट्राटेजी रिटर्नी इन्टिग्रेसन कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तो रिटर्नीहरूको भनेको वैदेशिक रोजगारीबाट फर्केकालाई हरूको सिप क्षमता, व्यावसायिक सम्भावना लगायतको जानकारी सहितको लगत तथ्याङ्क राख्न पर्यो। स्वदेशमा व्यवसाय गर्नका लागि सम्भावना र वित्तीय लगानीको चाहिँ सुविधा दिन पर्यो। ऋणहरू, साना ऋणहरू दिन सक्न पर्यो। प्रविधि र बजारको पहुँच सहितको जानकारी सहितको बिजनेस पोर्टल एउटा तयार गर्ने, सहुलियतपूर्ण कर्जा र स्टार्टअप कर्जाको व्यवस्था गरी कर्जामा पहुँच विस्तार गर्ने हो भने यी विदेशबाट फर्केका मान्छेहरू यत्रो वर्ष दुःख पाइयो, अब त देशमै केही गर्छु भनेर भावना बोकेर आएका हुन्छन्। त्यति बेलै तातेकै बेला फलाम चुट्नुपर्छ भने जस्तो त्यति बेलै यिनीहरूलाई यो प्रोग्राम मार्फत प्रेरित गर्नुपर्छ। सिपको विकास र पहिचान र प्रमाणीकरण गर्ने व्यवस्था गराउने। अब हामीसँग यहाँ भएका सिपहरू छन्, धेरै मान्छेहरू कोही चिया पसल गरेर बसेको छ, चिया पकाउन सिप छ उसँग होइन, त्यस्ता धेरै साना साना व्यापार कामहरू गरेका हुन्छन्, उनीहरूसँग सिप हुन्छ। त्यस्ता सिपको चाहिँ परीक्षण गराउने र प्रमाणपत्र दिने व्यवस्था मिलाइदिने होइन, प्राविधिक र व्यावसायिक तालिम प्रदान गराउने र श्रमिकमा भएको उत्कृष्ट सिपहरू छन् भने ब्रान्डिङ गर्ने होइन। जस्तो उदाहरणको लागि हामीले बाजेको सेकुवा भनेर सबले सुनेका बाजेको सेकुवा, आखिर त्यो बाजेको सेकुवाको स्वाद बनाउने मान्छे त त्यो कुनै श्रमिक हो। त्यो श्रमिकलाई हामीले बाजेको सेकुवाको कुक भनेर ब्रान्डिङ गरियो भने त्यसको भ्यालु अन्यभन्दा अब जहाँ पनि अलिकति बढी हुनसक्छ। त्यसकारण यस्ता सिप सिकेका चाहिँ व्यक्तिहरूको सिपको ब्रान्डिङ गरिदिनुपर्छ। सङ्कटमा परेमा तुरुन्त खोज, उद्धार र पुनर्स्थापनाको व्यवस्था मिलाउने। जस्तो विदेशमा सङ्कटमा परेका, बिरामी भई उपचार नपाएका, अलपत्र परेका श्रमिकको उद्धार, संरक्षण र स्वदेश फिर्ताका लागि कूटनीतिक नियोग, यो चाहिँ सबै गैर आवासीय नेपाली होइन, हाम्रो डायस्पोराहरू, आइएनजिओहरू, सामाजिक अभियन्ता लगायतको सहभागितामा क्विक रेस्पोन्स टिम क्युआरटी बनाएर परिचालन गर्नुपर्छ। विदेशमा अस्थायी पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरेर त्यस्ता चाहिँ सङ्कटमा परेकालाई उद्धार गरेर केही समय राख्ने र स्वदेश फिर्ता गराउने काम गर्नुपर्छ। विप्रेषणको सदुपयोगको लागि उत्पादनशील क्षेत्रमा लगानी प्रोत्साहित गर्न विप्रेषणलाई के गर्ने चाहिँ विप्रेषणलाई औपचारिक माध्यमबाट भित्राउन रेमिट एकाउन्ट र रिवार्ड पोइन्ट सहितको रेमिट एकाउन्ट दिनुपर्छ। अहिले पनि हाम्रो रेमिट एकाउन्टको चाहिँ व्यवस्था छ, खाता खोलेर जानुपर्छ भनेर भनिन्छ र बैङ्क च्यानलबाट पठाऊ भनिन्छ। तर बैङ्क च्यानलबाट पठाउँदा उसको कमिसन काटिन्छ। त्यो भएपछि किन पठाउँछ उसले? हुन्डीबाट पठाउँछ, थोरै कमिसनमा आउँछ होइन, उसको त पैसा दुःख गरेर कमाएको पैसा किन धेरै तिर्न खोज्छ सरकारलाई। त्यो भएपछि के हुन्छ त भन्दा उसले हुन्डी मार्फत पठाउँछ र हुन्डी मार्फत ऊ ठगिने सम्भावना हुन्छ। अब यो चाहिँ रेमिट एकाउन्ट खोलेर त्यसमा रिवार्ड दिने, जस्तो त्यसमा जति धेरै कारोबार हो तपाईँको रिवार्ड पोइन्ट बढ्दै जान्छ र स्वदेश फिर्ता हुनुभयो भने त्यो रिवार्ड पोइन्ट बराबरको तपाईँले छुट पाउँदै जानुहुन्छ वा चाहिँ त्यसको प्रोत्साहन रकम केही पाउनुहुन्छ भनिदियो भने त्यसमा चाहिँ आकर्षण बढ्छ। आइपिओमा वैदेशिक रोजगारीलाई आरक्षण गर्ने अहिले यो छँदैछ, वैदेशिक रोजगारीको आइपिओ छुट्टै खुल्ने गरेको छ। बिप्रेषण बचत पत्र होइन, यो चाहिँ रेमिटान्स बन्ड भन्छ, बिप्रेषण बन्ड त्यही हो लगायत र अन्य वित्तीय प्याकेजहरू ल्याउने, जसले गर्दा के हुन्छ त भन्दा वैदेशिक लगानीलाई क्यापिटल मार्केटबाट चाहिँ उत्पादनमूलक क्षेत्रमा पुर्याउन सकिन्छ। केही अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त भन्दा विप्रेषणको सम्बन्धमा पाकिस्तानले रेमिटान्स इनिसिएटिभ अन्तर्गत राहदानी निःशुल्क गरेको छ, पासपोर्ट निःशुल्क दिन्छ। विप्रेषणको वार्षिक परिणामका आधारमा 5 किसिमका रेमिटान्स कार्डको व्यवस्था छ। रेमिटान्स कोरिडोरको जानकारी वेबसाइट मार्फत दिन्छ र गन्तव्य मुलुकका 600 भन्दा बढी वित्तीय संस्थासँग नन एक्सक्लुसिभ सम्झौता गरेको छ। भनेको पैसा पठाउँदाखेरि त्यो व्यक्तिले पठाएको पैसाबाट कमिसन नकाट्ने खालको सम्झौता गरेको छ। 200 युएस डलरभन्दा बढी रेमिट्यान्स पठाउँदा चाहिँ ट्रान्ज्याक्सन शुल्क नलाग्ने, त्यो लाग्यो भने पनि सरकारले बेहोर दिने। अब 200 युएस डलरभन्दा बढी चाहिँ आयो मुलुकमा भने त्यसको चाहिँ कमिसन चाहिँ नलिने गराएको छ। त्यसले भयो भने के हो त भन्दा अलिक बढी बढी ठुल्ठुलो रकमहरू नेपाल के अरे आफ्नो मुलुकमा भित्राउन पाउने भए, प्रेरित गर्ने भयो। मेक्सिकोमा चाहिँ 3 for 1 नामले चाहिँ युरोप र अमेरिकामा बसेका नागरिकको रेमिटान्सलाई स्थानीय परियोजनामा लगाउने गरेका छन्। 3 for 1 भनेको के हो त भन्दा जस्तो एउटा परियोजना कुनै उद्योग छ, उद्योगको चाहिँ एक भाग सङ्घीय सरकारले, एक भाग स्थानीय सरकारले र एक भाग चाहिँ त्यो रेमिट्यान्सबाट भनौँ न, रेमिट्यान्सबाट चाहिँ लगानी गर्ने कार्यक्रम छ। त्यो लगानीबाट आएको उत्पादन बोनस वा चाहिँ मुनाफा पनि त्यही अनुसार जान्छ। त्यो भएपछि मान्छेहरूले के गर्छन् त भन्दा रेमिट्यान्सलाई सिधा त्यता लगानीमा परिणत गर्छन्। भारतले भारत विकास बन्डमा आकर्षक ब्याज दिएर यसरी चाहिँ रेमिट्यान्सहरू एनआरआईबाट चाहिँ लाई बेच्ने गरेको छ। इजरायलले पनि इजरायल बन्ड जारी गर्छ यो रेमिट्यान्सकै लागि। बङ्गलादेशमा 12% ब्याज दिने गरेर बन्ड जारी गरेको अभ्यास रहेछ। स्वदेशमा रोजगारीका वृद्धिका उपायहरू के के हुन सक्छन् त भन्दा निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न प्रेरित गर्नुपर्छ। सरकारले रोजगारी सिर्जना गरेर काम लाग्दैन। रोजगारी र उत्पादनमा आधारित मौद्रिक प्रोत्साहन र कर छुट लगायतका सुविधा दिने होइन। जति धेरै रोजगारी दिनुहुन्छ तपाईँहरूले कर छुट पाउनुहुन्छ भन्ने बित्तिकै त्यो रोजगारी बढाउनतिर लाग्छन्। निजी क्षेत्रका पुनरुत्थानका लागि सहुलियतपूर्ण कर्जा दिनुपर्छ। कोभिडपछि धेरै निजी क्षेत्रहरू बन्द भए, थलिए। अब यसलाई चाहिँ सहुलियतपूर्ण कर्जा दिनुपर्छ। अहिले त ब्याज दर पनि घटाइएको छ, तर पनि अहिलेसम्म चाहिँ अब हाम्रा लगानीकर्ता वा व्यवसायीले के अरे कर्जा लिन सकेका छैनन्। अर्को चाहिँ एसएमइजलाई पुनः कर्जा दिने होइन, साना साना चाहिँ उद्योगहरूलाई व्यवसाय धितोमा कर्जा दिने होइन। यसलाई चाहिँ कस्तो हो भने व्यवसायलाई नै धितो राख्ने। अब व्यवसाय कतिको हो भनेर सरकारले मूल्याङ्कन गरेर मोनिटाइजेसन गरिदिन्छ, त्यसलाई बिजनेस मोनिटाइजेसन भनिन्छ होइन। कसैको चाहिँ व्यवसाय छ तर घर जग्गा छैन भने उसले लोनै पाउँदैन। अब त्यो व्यवसाय जतिको छ, मानौ 5 करोडको व्यवसाय छ भने सरकारले 5 करोडको मूल्याङ्कन गरिदियो भने त्यसको निश्चित प्रतिशत त्यही व्यवसाय धितो राखेर कर्जा लिन पाउँछ र त्यसले के हुन्छ, लगानी बढाउँछ होइन। ब्याज मिना, स्टार्टअप कर्जा लगायतका वित्तीय उपकरणको व्यवस्था गर्यो भने उद्यम बढ्छन् र त्यसपछि तिनले रोजगार दिन्छन्। औद्योगिक प्रतिष्ठानहरू सुचारू गर्ने होइन, उच्च स्तरीय आर्थिक सुधार समितिको प्रतिवेदन कार्यान्वयन गर्ने। अहिले उच्च स्तरीय आर्थिक सुधार समितिको प्रतिवेदन आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ वेबसाइटको, के अरे सरी अर्थ मन्त्रालयको वेबसाइटमै छ। त्यसले चाहिँ व्यापारिक क्षेत्र, व्यावसायिक क्षेत्रमा कसरी लगानी वृद्धि गर्ने भन्ने विषयमा थुप्रै सुझावहरू दिएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। रुग्ण उद्योगको पुनर्सञ्चालन र विनिवेश गर्ने, यदि चाहिँ सञ्चालन गर्न सकिन्न भने विनिवेश गरौँ, नत्र भने रुग्ण उद्योगहरू पुनः सञ्चालन गरेर त्यहाँ चाहिँ रोजगारी सिर्जना गरौँ। उद्योगहरूको स्केलिङ अप र रिइनोभेसन गर्ने, साना साना उद्योग भए अलि ठुला ठुला चाहिँ बनाउँ यिनलाई, त्यसले गर्दा रोजगारी स्वदेशमै सिर्जना हुन्छ। स्वदेशमा रोजगार र रोजगार सम्बन्धी कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्यो। श्रमिकको तथ्याङ्क अद्यावधिक गरिराख्न पर्यो। रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूको एकीकरण र इन्टरलिङ्क गर्न पर्यो। सार्वजनिक निजी साझेदारीमा रोजगार कार्यक्रम सञ्चालन गर्न पर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्यो। अहिले यो राष्ट्रिय रोजगार कार्यक्रम भएको छ होइन, यसलाई प्रभावकारी बनाउनु पर्यो। कृषि क्षेत्रमा सुधार गर्न पर्यो। निर्वाहमुखी कृषिलाई व्यावसायीकरण गर्न पर्यो र सरकारी चाहिँ पहललाई प्रभावकारी बनाउनु पर्यो। हामी अहिले पनि सानसाना कृषकहरूलाई यत्रो पोका कृषि कार्यालयले पोका पारेर बिउ बाँड्छ क्या, त्यो अर्थै छैन। यसलाई चाहिँ बरु के गर्नुपर्छ त भन्दा 100वटा चाहिँ साना साना 2 कट्ठा, 4 कट्ठा, 5 कट्ठाका जमिनहरू 1 रोपनी 2 रोपनीमा खेती गरेर बसेका कृषकहरूलाई 100वटा मान्छेका जग्गा लिनु पर्यो। लिएर त्यसमा कन्ट्र्याक्ट फार्मिङ गर्यो भने एकैपटक 100-200 बिघा चाहिँ जग्गा पुलिङ गर्ने र त्यसमा एउटा व्यवसाय, कृषि व्यवसाय खोल्ने वा त्यही तरकारी खेती हुन सक्ला अर्थात् कुनै खेती हुन सक्ला, त्यसलाई व्यावसायिक बनाउने र त्यसमा ठुला उपकरणहरू प्रयोग गरेर उत्पादनमा इफिसियन्सी ल्याउने र त्यही उद्योगमा तिनै चाहिँ कृषकहरू जो चाहिँ साना साना जग्गाहरूमा कृषि गरेर निर्वाहमुखी कृषि प्रणाली अप्नाएका छन् तिनीहरूलाई जागिर दिने। त्यो गर्यो भने कृषि क्षेत्रको आधुनिकरण पनि हुन्छ, व्यावसायिकरण पनि हुन्छ, त्यसले उत्पादनमा पनि टेवा पुऱ्याउँछ, रोजगारी पनि सिर्जना गर्छ। अब कृषि क्षेत्रका स्टार्टअप र एग्रो प्रोसेसिङ उद्योग स्थापना र सञ्चालनका लागि चाहिँ कानुनी र भौतिक पूर्वाधार तयार गर्नुपर्छ। अरू क्षेत्रको जस्तो कृषि क्षेत्रमा हुँदैन, त्यसकारण कृषि क्षेत्रलाई अलि बढी प्रोटेक्सन दिने गरेर कानुन बनाउनुपर्छ। बाली विविधीकरण गरेर उत्पादनका प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न सकिन्छ।
पर्यटन क्षेत्रमा पनि चाहिँ रोजगारी वृद्धि गर्न सकिन्छ। जस्तो आन्तरिक पर्यटन प्रवर्धनका लागि नीतिगत व्यवस्था गर्न पर्यो, डिजिटल इन्फर्मेसन सिस्टम राख्न पर्यो, अनलाइन गाइड सिस्टम राख्न पर्यो, होमस्टे होइन, शीतल घर भनेको अब हामीले चुरे क्षेत्रमा हेऱ्यौँ भने तपाईँको यो समर सिजनमा इन्डियामा एकदम बढी चर्को गर्मी हुन्छ र त्यहाँका केही व्यक्तिहरू नेपालतिर चाहिँ अहिले हिमाली भेगतिर चाहिँ चिसो मनाउन जाने होइन गरेको देखिन्छ। त्यो जस्तो इन्डियाको नैनीतालहरू भए, सिमलातिर त्यो धेरै पर्यटकहरू बढी जान्छन्। हामीले त्यो रूपमा यहाँ सिटी विकास गर्न सक्ने हो भने नेपालमा पनि आउँछन् तिनै इन्डियनहरू है। त्यो त हामीलाई प्राकृतिक रूपमा अलिकति हामी प्रिभिलेजमा थियौँ, त्यो गर्न सकेका छैनौँ। शीतल घर होइन, अब जस्तो मसाज पार्लरहरू यिनीहरू चाहिँ बाट चाहिँ रोजगारी दिन सकिन्छ। साहसिक पर्यटकलाई प्रवर्धन गर्ने, जस्तो पर्वतारोहण, ट्रेकिङ, जल पर्यटन, जङ्गल सफारी, bungee jump, sky jump आदि इत्यादि छन्, त्यसको लागि त्यसलाई पनि प्रवर्धन गर्न सकिन्छ। IT सर्भिसको हब बनाउने, अब पछिल्लो समयमा युवा पुस्ताहरू आइटीमा बढी जोडिएका छन्। त्यस्ता IT सर्भिसहरूको हब बनाउने र कन्सल्टेन्सी, इन्जिनियरिङ सर्भिस जस्तो सेवा व्यापारलाई बढी फोकस गर्ने, त्यसमा पछिल्ला युवा शक्तिहरूलाई रोजगारी दिन सकिन्छ। सर्भिस ट्रेड जस्तो हेल्थ एजुकेसन ट्रेडहरू, यातायात ट्रान्सपोर्टेसन ट्रेडहरू, यो सबै सर्भिस ट्रेड हुन्, त्यसमा पनि रोजगारी सिर्जना गर्न सकिन्छ। रिटर्नी रिइन्टिग्रेसन प्रोग्राम लगत तयार गरी सिप र क्षमताको पहिचान गर्ने, उद्यम पोर्टल व्यवस्था गरी व्यवसाय गर्न आवश्यक पर्ने प्रविधि, पुँजी, लाभको सूचना प्रवाह गर्ने, क्षमता विकास गर्ने र उद्यम दर्ता सञ्चालन सम्बन्धी सेवालाई सरलीकरण गर्ने, अनलाइनबाटै दर्ता गर्न सकिने बनाउनुपर्छ। वित्तीय सुविधाको व्यवस्था, सहुलियतपूर्ण कर्जा र व्यवसाय धितोमा राखिदिने, फाइनेन्सियल सिस्टम के फाइनेन्सियल स्टेटमेन्ट लेन्डिङ भनेको तपाईँको व्यवसायको फाइनेन्सियल स्टेटमेन्ट हेरेर त्यसैको आधारमा चाहिँ ऋण दिने। व्यवसाय मौद्रीकरण अघि नै मैले भनिहालेँ, व्यवसायलाई सरकारले यति मूल्य गरिदिन्छ, त्यो मूल्यको केही बराबर उसले ब्याङ्कबाट ऋण लिन सक्छ, त्यसरी मौद्रीकरण गर्न सकिन्छ। अर्को बिप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा कसरी लगाउन सकिन्छ भन्ने पनि क्वेसन हुनसक्छ। त्यसको लागि चाहिँ हामीले बिप्रेषणलाई मुलुकभित्र उत्पादनशील क्षेत्रमा लगानी प्रोत्साहन गर्न सकिन्छ। वैदेशिक रोजगारीका लागि आइपिओ आरक्षण गर्ने, अघि नै यो कुरा आइसकेको छ होइन। एसएमई सञ्चालनका लागि आवश्यक पर्ने प्रविधि चाहिँ भित्राउनु पर्यो। लगानीका लाभ लगायतका व्यवसाय स्थापना र सञ्चालन सम्बन्धी सूचना दिने डिजिटल पोर्टल बनाउनु पर्यो। अहिले चाहिँ सरकारले यो वर्षको बजेटमा पनि रोजगार पोर्टल र नेपाल पोर्टल दुई किसिमको। नेपाल पोर्टल भनेको अलिकति डिजिटल पोर्टल, डिजिटल उद्योगसँग सम्बन्धित स्टार्टअप उद्योगहरूलाई, रोजगार पोर्टल भनेको रोजगारी दिने सम्बन्धी सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। अब कार्यान्वयन कति हुन्छ। स्थानीय तहबाट व्यावसायिक इन्क्युबेसन सेन्टर सञ्चालन गर्नुपर्छ। इन्क्युबेसन सेन्टर भनेको के हो त भन्दा व्यवसाय कोरलेर व्यवसाय बनाउने भन्छ यसको शाब्दिक अर्थ। यो भनेको के हो भने कसैसँग व्यावसायिक आइडिया छ तर त्यसलाई व्यवसायको रूप दिने कसरी दिने भन्ने कुराको उसलाई परामर्श गरिन्छ र त्यो अनुसार उसको सिप वा चाहिँ आइडियालाई व्यावसायीकरण गरिन्छ। भनेको व्यवसाय स्थापना गर्ने, त्यसमा ऋण यहाँबाट ल्याउनुपर्छ, पाइन्छ सहुलियतपूर्ण ऋण, अनि कच्चा पदार्थ यहाँबाट ल्याउनुपर्छ, मार्केटमा यसरी सेल गर्नुपर्छ, यसरी चाहिँ श्रमिकहरू कलेक्सन गर्नुपर्छ, अर्थात् यो क्षेत्रमा जग्गा उपलब्ध छ भन्ने खालका सबै इन्फर्मेसनहरू यो चाहिँ इन्क्युबेसन सेन्टरले दिन्छ र मान्छेलाई व्यवसाय खोल्नमा प्रेरित गर्छ। वित्तीय सुविधाहरूको व्यवस्था गर्ने, जस्तो सहुलियतपूर्ण कर्जा, व्यवसाय धितोमा राखेर दिने कर्जाहरू, यिनी मौद्रीकरणको व्यवस्था, क्षमता विकास र व्यावसायिक सिपमूलक तालिमहरू सञ्चालन गर्ने। अब यो अघि नै पनि हामीले यो हेरिसक्यौँ। यो भारतले डेभलपमेन्ट बन्ड, इजरायलले 10-15 वर्षको चाहिँ नन कन्ट्र्याक्टेड डायस्पोरा बन्ड, बङ्गलादेशले 12%मा बन्ड खरिद गरेको। प्रिपेड रेमिट कार्ड पनि प्रयोग गर्न सकिन्छ। त्यसले के गर्दो रहेछ भने पाकिस्तानले गरेको जस्तो पहिले चाहिँ हामी रेमिट कार्ड दिन्छौँ अनि रेमिट्यान्स कार्ड दिन्छौँ वा खाता खोलिदिन्छौँ, त्यसमा चाहिँ पैसा पठाएपछि अब त्यसमा चाहिँ विभिन्न त्यो स्कोर बढ्दै जान्छ, उसको क्रेडिट स्कोर के अरे सरी रिवार्ड पोइन्ट, त्यो रिवार्ड पोइन्टको आधारमा उसले त्यहाँ धेरै कर सुविधाहरू लिन सक्छ। होम टाउन एसोसिएसनका चाहिँ पनि युटिलाइज गर्नुपर्छ। यसले राष्ट्रियताको भावना संरक्षण गर्छ। जस्तो कस्तो भने विदेशमा गएर पनि हाम्रो के भइरहेको हुन्छ त भन्दाखेरि ल नेपाल जस्तो विदेशमा गएर पनि सम्पर्क समितिहरू होइन, अब हामी एनआरएन त छँदैछ, त्यसमा नि विभिन्न क्षेत्रका के जस्तो कर्णाली प्रदेशको सम्पर्क समिति खोलिरहेको हुन्छन्। त्यो होम टाउन एसोसिएसन, त्यस्ता होम टाउन एसोसिएसनले के गर्छ त भन्दा राष्ट्रिय भावना संरक्षण गर्छ र पछि ती मान्छेहरूलाई नेपालमै फर्कन प्रेरित गर्छ। रेमिटान्स कम्पनीको परिचालन गरेर बिप्रेषणको बचत पत्रको प्रचार प्रसार गर्ने, राष्ट्रिय बचत र सामाजिक सुरक्षा योजना लागू गर्ने र सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउने। फिलिपिन्सले चाहिँ फ्लेक्जी फन्डको माध्यमबाट बचत सङ्कलन गरेको छ भने हामीले पनि सामाजिक सुरक्षा कोषमा उनीहरूको सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन भनेर केही अंश चाहिँ ल्याउने गरेका छौँ। भलै त्यो सामाजिक सुरक्षा कोषले भोलि कहाँ पैसा लगानी गर्छ र त्यसको उनीहरूलाई फाइदा दिन्छ कि दिन्न भन्ने अर्को पाटो छ। क्षमता विकास गर्न पर्यो, परिवारका सदस्यलाई पनि दिनु पर्यो। बाहिरबाट पैसा पठाउने, यहाँ आउँदा स्वाहा चिलिम भइरहेको हुन्छ। त्यो भएर परिवारका सदस्यलाई वित्तीय साक्षरताको कार्यक्रम सञ्चालन गर्नुपर्छ र उनीहरूलाई उद्यमी बनाउनुपर्छ। लगानी र उद्यमशीलता विकासका लागि तालिम सञ्चालन गर्ने, रोजगारीमा जानेलाई समेत वित्तीय साक्षरताको तालिम दिने। रोजगारीमा गयो, उतै खायो उडायो पनि छन् होइन, त्यस्ता पनि देखिएको छ समस्या। वित्तीय प्याकेजहरूको व्यवस्था गर्ने, बैङ्क सरकारी लघु वित्तबाट वैदेशिक रोजगारीमा जानेलाई सहुलियतपूर्ण कर्जा दिनु पर्यो, उनीहरू ऋणको ट्र्यापमा परिरहेका छन्। बिप्रेषणलाई औपचारिक च्यानलबाट भित्राउँदा रेमिट एकाउन्टको कारोबारको वा चाहिँ रिवार्ड पोइन्टको व्यवस्था गरिदिनु पर्यो। स्वदेशमा फर्किएर उद्यम गर्न चाहनेलाई सजिलो कर्जाको व्यवस्था गरिदिनु पर्यो। अब अर्को समस्या यसैसँग जोडिएर आउने नेपाली विद्यार्थी विदेशी नै समस्या छ होइन। यो चाहिँ 81-82मा चाहिँ यो वर्ष चाहिँ 1,23,000ले नन एनओसी लेटर चाहिँ लिएछन् होइन, नो अब्जेक्सन लेटर लिएछन्। त्यो भनेको विदेश जानको लागि चाहिन्छ नेपाली विद्यार्थीलाई। प्रतिवर्ष झन्डै 1 खर्ब 25 अर्ब रुपियाँ विदेशी नै गरेको छ। यो 1 खर्ब 25 अर्ब रुपियाँ चाहिँ अघिल्लो वर्षको डेटा हो। यो पनि अहिले चेन्ज भएर आउन सक्छ है साथीहरू। त्यसपछि त्यसको कारण के हो त, किन विदेशीहरू 10 क्लास पढ्ने बित्तिकै अर्थात् 12 पास गर्ने बित्तिकै विदेश जान थाले त भन्दा एउटा शिक्षाको गुणस्तर कमजोर भयो, पढेर केही काम न जागिर पाइन्छ, न लोकसेवा पास गर्न सकिन्छ, न त्यसले कुनै उद्यमशीलता विकास गर्छ, केही काम गरेर खान सक्ने न खालको चाहिँ शिक्षा छैन। हेर्दा मास्टर डिग्री हातमा छ, न केही काम आउँछ, न चाहिँ जागिर पाउँछ भन्ने जस्तो भयो। त्यसले गर्दाखेरि पनि यो शैक्षिक अवस्थाप्रति नैराश्यता चाहिँ पैदा गर्यो। त्यसले पनि विद्यार्थीलाई चाहिँ पलायन गर्न प्रेरित गर्यो। भविष्यप्रतिको अनिश्चितता महसुस गरे, निराशावादी सोच भयो। यो देशमा खत्तम नेताहरू कहिल्यै बन्दैन, बरु विदेश गयो आनन्द, लाइफ स्टाइल राम्रो छ भन्छ। बच्चाहरूलाई सोध्यो भने किन विदेश जाने भनेको यहाँको भन्दा त्यहाँ लाइफ स्टाइल राम्रो छ, सबै ठिक छ, यहाँ चाहिँ गाह्रो छ भन्छ। उसले जसले जीवनै बाँचेको छैन उसले यहाँ जीवन गाह्रो छ भन्ने कन्क्लुजन निकालिसक्यो। जो बाबु आमाको काखबाट बाहिर निस्केकै छैन, जीवन कस्तो छ, जिउन सजिलो छ कि गाह्रो छ त्यो बुझेकै छैन, उसले त्यो भन्न थालिसकेको हुन्छ। यो निराशावादी सोच हो। बेरोजगारीको समस्याको कारणले पनि हो। प्राविधिक र व्यावसायिक शिक्षामा पहुँच कमी छ, त्यसले गर्दाखेरि पनि के हुँदो रहेछ त भन्दा साधारण शिक्षा पढ्यो अनि गएर उही बेल्चा चलाउन गयो होइन। हाम्रो नेपालमा 20% जति विद्यार्थी प्राविधिक शिक्षा पढ्ने छन् भने 80% जति साधारण शिक्षा पढ्ने छन्। अब यो ठ्याक्कै उल्टो हुनुपर्थ्यो अरे। देश बन्ने हो भने 20-30% जति साधारण शिक्षा, 70-80% जति व्यावसायिक वा प्राविधिक शिक्षा पढाइ हुनुपर्थ्यो। अनि बल्ल त्यसले काहीँ न काहीँ काम खोज्ने बाटो खोज्थ्यो। सिप विकास भइसकेपछि त मान्छेले केही न केही गर्न थालिहाल्छ नि होइन। यो चाहिँ हाम्रोमा उल्टो छ। बाहिरको जीवनस्तर सहज र उन्नत हुनु, त्यसले गर्दाखेरि पनि यिनीहरूलाई आकर्षित भयो। राजनीतिक र व्यावसायिक वातावरण निराशाजनक छ। राजनीतिकरण शिक्षकमा छ, विद्यार्थीमा छ, व्यवस्थापनमा सबैतिर राजनीतिकरण भइसकेपछि विद्यार्थी पलायनकै चाहिँ बाटो लिने भए। विश्वव्यापीकरणको प्रभाव, अब ग्लोबलाइजेसनले के गर्यो भने गएर यसो बिचमा गएर फोटो हाल्यो, भोलिपल्ट यहाँ देख्छ, अनि त्यसपछि उसलाई जाउँ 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 हुटुटी हुन्छ। यो विश्वव्यापीकरणको प्रभाव पनि हो। शिक्षा प्रणालीप्रतिको अविश्वास पनि छ, अब यहाँ पढेर केही हुन्न भन्ने खालको होइन। बाहिर राम्रो आम्दानीको सम्भावना र अवसरहरू भएका कारणले पनि त्यो चाहिँ पुलिङ र पुसिङ फ्याक्टर भने जस्तो, उता पुलिङ फ्याक्टर भयो, यता पुसिङ फ्याक्टर भयो क्या।
देखासिकी र विदेश जाने प्रतिष्ठाको मनोविज्ञान छ। बच्चा कहाँ छ भन्दा मेरो बच्चा अमेरिका छ भन्दाखेरि बाबुआमाले ठुलो छाती गर्ने खालको मनोविज्ञान छ। भोलि त्यही बच्चा अमेरिका हुँदा यहाँ आफूले चाहिँ कसैले नपाएको दुःख पाउनुपर्छ भन्ने सोच छैन, तर बच्चा अमेरिकामा छ भन्न एकदम चाहिँ ठुलो छाती गर्ने हाम्रो सोच छ। विदेशी शिक्षा राम्रो मान्ने धारणा छ, त्यसले गर्दाखेरि पनि यो चाहिँ बढाएको छ। अब समस्या के के हुन् त भन्दा शैक्षिक बेरोजगारी समस्या हो, रुमल्लिएको शिक्षाको दूरदृष्टि। न हामी पूर्वीय असल अभ्यासलाई हाम्रो शिक्षा प्रणालीले आत्मसात गर्यो, न परम्परागत चाहिँ प्रणालीलाई आत्मसात गर्यो। बच्चाले घरमा पाहुना आउँदा नमस्कार गर्न जान्दैन, होइन? न चाहिँ पाश्चात्य भौतिक विकासलाई पहिलायो, अर्थात् पाश्चात्यहरू जस्तो हामीले इन्भेन्सन भौतिक विकासमा इन्भेन्सन गर्ने गरेर पनि पढाउन सकेनौँ विज्ञानलाई, हाम्रो पूर्वीय दर्शनलाई पनि अँगाल्न सकेनौँ। रुमल्लिएको जस्तो शिक्षा दूरदृष्टि भयो। राज्यको शिक्षामा लगानीको प्रतिफल शून्य प्राय जस्तो देखियो। ठुलो चाहिँ खर्च शिक्षामै छ अहिले पनि हाम्रो, तर प्रतिफल शून्य देखिएको छ। त्यो चाहिँ एकदम चिन्ताको विषय, समस्या हो। शिक्षाले उद्यमशीलता नभएर जागिरी मानसिकता बनायो, जस्तो शैक्षिक बेरोजगार जन्मायो कि यसले। अब ब्याचलर गरिसकेपछि म यो एउटा चाहिँ उद्यम गर्न सक्छु भन्ने बनाएन। चरम राजनीतिकरण भयो। राजनीतिकरणले शिक्षक, विद्यार्थी, व्यवस्थापन सबैतिर भए। नीतिगत प्रभावकारी भएन नीतिहरू। विद्यालय सञ्चालन गर्ने कसले, सङ्घले, स्थानीय तह, प्रदेशले कसले हो भन्ने कुरै क्लियर छैन, होइन? शिक्षकहरू पनि को को अन्तर्गत हुन्, उनीहरू त हामी सर्वे सर्वा हौँ भनेर आन्दोलन गर्छन्। शैक्षिक भिसाको नाममा वैदेशिक श्रम र न्यून पारिश्रमिकता भयो, होइन? यो चाहिँ संविधानले व्यवस्था गरेको निःशुल्क आधारभूत शिक्षाको अधिकार प्रत्याभूत हुन सकेन। प्राविधिक र व्यावसायिक शिक्षामा पहुँच कमी भयो, हामी धेरै छलफल गरिसक्यौँ यसमा। कमजोर परीक्षा प्रणाली भयो, होइन? थोरै पास हुने, होइन? एकदम चाहिँ अव्यवहारिक पाठ्यक्रम भयो है। त्यसपछि दोहोरो शिक्षा प्रणाली भयो भनेको अलिकति माथिल्लो वर्ग, धनी वर्गका छोराछोरीले पढ्ने शिक्षा प्रणाली र गरिबका छोराछोरीले पढ्ने शिक्षा प्रणाली फरक भयो। विद्यार्थी विषय विदेशी भने के प्रभाव पर्छ त भन्दा म्याक्रो इकोनोमिकमा बिओपीमा दबाब पर्ने। हेर्नुहोस् त, एक वर्षमा 1 खर्ब 25 अर्ब लिएर गयो नि त विद्यार्थीले, त्यसले गर्दा त हामीलाई अरू आयात गर्ने पैसामा दबाब पर्ने हो। राज्यको लगानी प्रतिफल शून्य। अब पढायो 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 पढायो, 10 11 12सम्म पढायो, फुत्त गएर विदेशमा जान्छ। अब राज्यले त्यसको भनौँ न त्यो जनशक्ति तयार गर्दा गरेको लगानी त शून्य भयो। डक्टर पढायो, स्कलरसिपमा पढायो, यहाँ 2 वर्ष 3 वर्ष जति उसको बन्छ, सकिने बित्तिकै विदेश जान्छ। अब त्यसलाई डक्टर बनाएको राज्यले रिटर्न के पाउने, होइन? दक्ष मानव पुँजी पलायन र प्रतिभा पलायन हुँदै गएका छन्। सामाजिक लागत बढ्यो, युवाविहीन समाज भए, पुरानो र नयाँ पुस्ताबीच दूरी बढ्दै गयो, होइन? परम्परा र संस्कृतिको निरन्तरता टुट्दै गएको छ। पारिवारिक बन्धन कमजोर छ, एक्लो पना र मनोवैज्ञानिक असर परिरहेका छन्। अहिले चाहिँ पछिल्लो समयमा सबभन्दा बढी माग भएको वृद्धाश्रमहरू छ, किनभने बच्चाहरू बाहिर छ, उनीहरू एक्लोपन महसुस गर्छन् अनि वृद्धाश्रमहरूमा अहिले भिड देखिन्छ। शैक्षिक व्यवस्था अप्रभावकारी हुनुका कारणहरू के के हुन् त भन्दा चरम राजनीतिकरण भयो, अब यो तपाईँहरूलाई भन्नै परेन। कमजोर प्रशासनिक संयन्त्र, होइन? स्थानीय प्रदेश र सङ्घले राम्रोसँग चाहिँ समन्वय गरेर चाहिँ यो चाहिँ शैक्षिक प्रणाली सञ्चालन गर्न सकेनन्। राजनीतिक हस्तक्षेपले गर्दा अकर्मण्यता बढ्यो। त्यहाँ राम्रो के अरे विद्यालय सुधार गर्नुपर्ने छ पनि थाहा छ, तर सुधार गर्न सकिँदैन, किनकि शिक्षक भोलि आन्दोलन गरिहाल्छन्। अव्यवहारिक पाठ्यक्रम भयो, शिक्षण सिकाइ विधि चाहिँ उद्यमशीलता सिकाउने खालको भएन। दोहोरो शिक्षा प्रणाली भइहाल्यो अघि नै भने। कमजोर परीक्षा प्रणाली छँदैछ। विद्यालयको प्रभावकारी र कुशल व्यवस्थापन छैन। शैक्षिक बेरोजगारको विकराल अवस्था छ। विदेशी शिक्षा राम्रो मान्ने मनोविज्ञान, यिनै कुराहरूबाट चाहिँ फितलो अनुगमन प्रणाली, गुणस्तरहीन शिक्षा। उपाय अब के हो त भन्दा प्राविधिक र व्यावसायिक शिक्षामा पहुँच बढाउने नै हो, होइन? त्यसले चाहिँ विद्यालय स्तरको चाहिँ शिक्षामै हामीले अब चाहिँ प्राविधिक वा चाहिँ व्यावसायिक ज्ञान सिकाउनुपर्छ र विद्यार्थीको पहुँच गर्नु कार्यक्रम लागू गरेका छौँ। त्यो भनेको के हो भने उसले श्रमप्रति सम्मान गर्न सिकोस् र अलिकति भए पनि चाहिँ ऊ व्यावसायिक बन्न सकोस् भन्ने खालको चाहिँ प्रणाली हो। शिक्षामा जनशक्ति विकास र सम्भार गर्नु पर्यो, ट्यालेन्ट हन्टिङको व्यवस्था गर्नु पर्यो र सबभन्दा पहिलो श्रेणीमा प्राप्त गर्ने वा चाहिँ डिस्टिङसन गर्नेहरूलाई शिक्षकमा लानु पर्यो, अनि बल्ल तिनीहरूले दिएको शिक्षा राम्रो हुन्छ। शिक्षकको पेसालाई मर्यादित बनाउनु पर्यो, होइन? शिक्षकको पेसा के शिक्षकको जागिर खाने भनेर उता महावीको टिचर हुन्छ, यता खरदार नाम निकाल्यो भने खरदारको जागिर खान आउँछ। अब ऊ घटुवा भएर पनि बरु यतै चाहिँ मर्यादित देखिरहेछ। जनशक्तिको क्षमता विकास गर्ने र जनशक्ति सम्भारका प्रावधानहरू व्यवस्था गर्ने भनेको उनीहरूलाई मोटिभेसनका कामहरू गर्ने, क्षमताका आधारमा स्थायी गरी एकै किसिमको जनशक्ति तयार गर्ने, आकर्षक स्वैच्छिक अवकाश, प्रविधि मैत्री जनशक्ति र सिप, राजनीतिक हस्तक्षेप कम गर्ने, आचार संहिता तयार र लागू गर्ने, विद्यालयलाई राजनीतिक क्रियाकलाप निषेधित क्षेत्र बनाउने, होइन? शिक्षकहरूको पनि सूचकमा आधारित कार्य सम्पादन करार गर्ने र लागू गर्ने भन्ने मैले पनि स्थानीय तह हुँदाखेरि एकपटक चाहिँ अभ्यास चाहिँ गरेँ। पहिला त सबै यो डकुमेन्टहरू तयार भयो, लास्टमा चाहिँ शिक्षकहरू सही गर्न मान्नु भएन, होइन? त्यहाँ एउटा शर्त राखिदिएको थियो, 2 वर्षसम्म यति प्रतिशत तपाईँहरूले रिजल्ट दिन सक्नु भएन र विद्यालयमा यो चाहिँ सुधारहरू देखिएन भने तपाईँहरूले आफ्नो चाहिँ भूमिकाबाट राजीनामा गर्नुपर्छ भनेको शिक्षकैबाट त भनेको थिएन, त्यो प्रहसँग थियो, प्रह छोड्नुपर्छ अर्को प्रह हुन्छ भनेको त्यसैमा गएर कुरा अड्केपछि यो सुधार गर्न कसैले सक्दो रहन्छ, आन्दोलन गर्दा रहेछन्। शैक्षिक स्वरोजगारी व्यवस्था गर्ने, पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने, पेड इन्टर्नसिप कार्यक्रम, होइन? जस्तो इन्टर्नसिप गराउने बच्चा बच्चीलाई, होइन? त्यसले गर्दाखेरि तत्कालको चाहिँ आवश्यकता पुरा हुन्छ, के अरे जनशक्तिको, सिक्छन् उनीहरूले र थोरै पैसा पेड गर्दाखेरि उनीहरूबाट काम पनि लिने र उनीहरूलाई सिप पनि सिकाउने काम हुन्छ। यो चाहिँ सैद्धान्तिक रूपमा घोकाएर केही अर्थ छैन। पेड सोसल सर्भिस, मानव सेवा केन्द्र, बालगृह आदि सञ्चालन गर्ने, भोलुन्टियर प्रोग्रामहरू सञ्चालन गर्ने, त्यसले पनि उनीहरूलाई काम दिन्छ। रिसर्च एन्ड डेभलपमेन्टका कामहरू, शिक्षाको गुणस्तर सुधार गर्नलाई चाहिँ निरन्तर रिसर्च गर्नु पर्यो, विदेशका प्र्याक्टिसहरू के छन् हेर्न पर्यो, तिनीहरूलाई चाहिँ लागू गर्ने प्रयत्न गर्न पर्यो, होइन? त्यसपछि खोजमूलक शिक्षण सिकाइ विधि अवलम्बन गर्नु पर्यो, मुलुकमा व्यावसायिक वातावरण र रोजगारीको अवस्था सुधार गर्न पर्यो, अरू रोल मोडलहरू तयार गर्न पर्यो। जस्तो जसले स्वदेशभित्रै लगानी गरेर ठुलो आम्दानी कमाएको छ त्यस्ताहरूलाई रोल मोडल बनाएर विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने पाटोमा लैजान पर्यो। मेधावी र इनोभेटिभ चाहिँ विद्यार्थीलाई रोल मोडल बनाउनु पर्छ भनेको एकदम ट्यालेन्ट भएका र चाहिँ इनोभेटिभ काम गर्नेहरूलाई रोल मोडल बनाउने, नमुना विद्यालय र कलेजको निर्माण गर्ने र अनुगमन प्रणालीलाई पनि प्रभावकारी बनाउनु पर्यो। प्रधान अध्यापकसँग कार्य सम्पादन सूचकका आधारमा कार्य सम्पादन करार गर्ने, वार्षिक मूल्याङ्कनका आधारमा भूमिका निरन्तरता हुने या नहुने भन्ने कुरा राख्नुपर्छ। विद्यालयलाई पारस्परिक रेटिङ गर्नुपर्छ है। त्यो विभिन्न इन्डिकेटरका आधारमा विद्यालयको रेटिङ गर्न थालियो भने सुधारको लागि अलि दबाब पुग्छ। परिमाणात्मक र गुणात्मक शैक्षिक उपलब्धि मापन र निरन्तर अनुगमन गर्ने, शिक्षक र व्यवस्थापकलाई जवाफदेहिताको प्रणाली विकास गर्ने। अब यसो हेऱ्यो भने अहिले सरकारी विद्यालयको समस्या यही देख्छु, व्यवस्थापन समिति भनेको छ, ती बच्चा बच्ची पढ्नेको अभिभावकबाट गठन गर्नुपर्छ भन्छ, होइन? केही स्थानीय तहले त वडा अध्यक्षलाई नै अध्यक्ष बनाउने गरेर कानुन पनि ल्याए, तर ती दुइटै मोडालिटी राम्रा मोडालिटी होइनन्। जसको छोरा छोरी पढ्छ उसैलाई व्यवस्थापक समितिमा ल्याउँदाखेरि त हामीले यसो हेर्दा त डेमोक्रेसी भयो जस्तो लाग्छ, होइन? तर स्थानीय तहमा गएर हेऱ्यो भने सरकारी विद्यालयमा बच्चा पढाउने भनेका को हुन्छन् त भन्दा श्रमिक, अर्का दिनभर काम मजदुरी गरेर खानुपर्ने मान्छे। अब त्योसँग के व्यावसायिक चाहिँ के अरे व्यवस्थापकीय स्किल हुन्छ र त्यसले कति समय दिन पाउँछ र त्यो ब्याचलर गरेको, मास्टर्स गरेको, पिएचडी गरेको चाहिँ प्रधान अध्यापकलाई त्यसले म्यानेज व्यवस्थापन गर्न सक्छ। त्यो मोडालिटी नै गलत छ। त्यसकारण यस्ता चाहिँ व्यवस्थापनका कामहरूमा रिटायर व्यवस्थापकहरू, जस्तो लामो समय व्यवस्थापनमा काम गरेका रिटायर व्यवस्थापकहरूलाई युज गर्न सकियो भने उनीहरूलाई पनि सामाजिक रूपमा सक्रिय बनाइराख्न सहज हुन्छ भने यस्ता चाहिँ उसमा समय पनि दिन पाउँछन्। शिक्षक अभिभावक सङ्घमा शिक्षाको उपलब्धि उप छलफल गर्ने व्यवस्था चलाउनु पर्यो।
जवाबदाहिताका क्षेत्र पहिचान गर्नु पर्यो र विद्यालयले शैक्षिक उपलब्धि प्रकाशन गर्ने, प्रदर्शन गर्ने व्यवस्था गर्न पर्यो। ल साथीहरू, हामीले बैदेशिक रोजगार र विदेशी के अरे विद्यार्थी विदेशिनी समस्याका सम्बन्धमा इस्यु बेस आज छलफल गरिएको छ। म यो यहाँहरूलाई यो नोट पठाइदिन्छु। यो गत वर्ष सहसचिवमा सोधिएको प्रश्न पनि यसबाट थियो, यही नोटबाट थियो, ल भनौँ यही भित्रबाट परेको थियो एउटा क्वेसन, होइन। सबैलाई धन्यवाद, शुभ बिहानी। ल, thank you. हस्।
हस्, thank you sir. सहभागी सबैलाई नमस्कार, गुड मर्निङ। भोलि हामी बुधबार चाहिँ बेलुका गर्छौँ है। बुधबार र शनिबार तपाईँहरूलाई क्वेसन एन्सर क्लास हुन्छ। यहाँहरू सबैलाई बुधबारी श्रृङ्खला